सत्तामा यता उ पनि गर्न सक्छु भन्ने तरिकाले चाहिँ विपक्षहरूलाई पनि थोरै खुकुलो बनाएर लगेको भए चाहिँ शेख हसिनाले आर्थिक समृद्धि त एसियाको अहिले साउथ एसियाको सबैभन्दा राम्रो आर्थिक समृद्धिमा पुगेको छ नि।
इन्डिया नै उछिने हो नि त प्रति व्यक्ति उसमा।
तर थिमानबादले शेख हसिना तत्काल चाइना गयो। चाइना गएपछि अब त्यहाँ चाहिँ चाइनाको के अरे उयो प्रभुत्व चाहिँ बढी देखिन थाल्यो। सबै चाइनाले बङ्गलादेशलाई त अहिले हरेक सहयोगहरू चाइनाले गर्दाखेरि त्यो ठाउँमा पुग्यो हो नि त। अब अमेरिका चाहिँ फेरि
होइन, त्यो नबुझ्नेलाई त त्यस्तै हो, तर कुसिङ निथारे त्यो अमेरिकाको अब स्वार्थमा बाधक भएको मात्रै हो त्यो।
होइन, अब जस्तै अमेरिकाले नेपाल पनि त त्यही गर्न चाहेको छ नि।
त्यहाँ आन्दोलन भनेको त अब
जस्तै गगनलाई प्रयोग गर्यो नेपालमा, गगनलाई प्रयोग गरिसकेपछि त्यो पनि नभएर रासपालाई प्रयोग गर्यो, रासपालाई प्रयोग गरिराखेको छ। नेपालमा पनि त्यही नै हो। अब नेपालमा आदिवासी जनजातिहरूलाई चाहिँ राष्ट्र प्रमुख अमेरिकाले कुनै हालतमा बनेको देख्न चाहँदैन।
मेन बाधक चाहिँ अमेरिका पनि हो।
अनि अमेरिका र इन्डिया
आदिवासीलाई चाहिँ ठाउँ नदिने भन्ने मेन उतादेखि ब्याकअप हो।
अमेरिकादेखि त नेपाल त आन्छी नेपालले शक्तिशाली उभिँदा बित्तिकै नेपाल आफ्नो खुट्टामा उभिने बित्तिकै नेपालमा चाहिँ अमेरिकी हस्तक्षेप हुँदैन। अमेरिकी हस्तक्षेप नहुने बित्तिकै चाइनाको शक्ति बढ्छ, चाइनालाई घेर्ने नीति हो नि त उसको त।
नेपालहरू
चाइनालाई घेर्दा नेपाल अशान्ति भएको हेर्न चाहन्छ।
होइन, त्यो अन्तिम उसमै त अनि देखिहाल्यो नि त, यो एमसिसी लागू गर्दा, एमसिसी लागू गर्नलाई आत्मखल नाटक रच्ने जोगानी प्रचण्डहरू पनि त लास्टमा आइडिया लगाइहाल्यो नि त। त्यो अमेरिकाको स्वार्थ त नेपालमा पनि उत्तिकै छ नि।
होइन, यो प्रचण्डहरू जो भए पनि सबै नै उता इन्डिया र अमेरिकाको एलायन्सको नेताहरू हो। त्यहाँ थोर
होइन, त्यो बङ्गलादेशको केसमा त जस्तै अमेरिकाले त इन्डिया हस्तक्षेप चोङ्गो त्वाङ वैबाङ्ग
इन्डियामा पनि
सैनिक, इन्डियामा पनि सैनिक दबावै दिन खोज्या हो नि त अब त्यो रणनीतिक रूपले। तर त्यो चाहिँ दुईतिर बाधक पोखाङ भयो क्या त्यो हसिना चाहिँ।
मेम्बे इन्डियामा चाहिँ के के उसको चाहिँ महत्त्वाकांक्षा छ त अनि उता अमेरिकाको चाहिँ
चाइना सैन्य हस्तक्षेप गर्ने नि उसले त्यहाँ।
त्यही त के प्राप्त
होइन, अरू देश आज शक्ति हो दावाको भनेको क्या म्यान अमेरिकाको त त्यही हो, त्यही हो त।
मेम्बे इन्डियामा चाहिँ अमेरिकाको के योजना, मोदीलाई मन नपराएर हो कि?
इन्डियाको अहिले इन्डिया रसियासँग निकट भयो, चाइनासँग मात्रै निकट छैन, रसियासँग निकट भइराखेको छ। अनि आर्थिक वृद्धि दर उसको यस्तो राम्रो छ अहिले। अनि त्यसले गर्दा मोदीलाई चाहिँ अलिकति विस्थापित गरेर चाहिँ जस्तै अर्को के अरे राहुल गान्धीको पार्टी नेसनल काङ्ग्रेसलाई चाहिँ अगाडि ल्याएर आफ्नो दबदबा कायम गर्न चाहन्छ नि त ऊ त।
त्यो त होला, हुन सक्छ।
र हिन्दूवादी ऊ चाहिँ फेरि मोदी आफैमा क्रिस्चियन विरोधी चाहिँ हो नि, त्यो पनि हो।
होइन, त्यो मात्रै होइन, क्या त्यो के अरे हसिना फेरि भारत पक्षमै थियो नि त, भारत त शरण पनि दियो। क्या त्यसको अब अमेरिकाले त भारतीय त्यो सेनाहरूलाई चाहिँ पुरा प्रेसर तनावमा राख्ने, सैनिक उसमै राख्ने अन्य योजना हो भाङ्ग, तर त्यो पनि सकिएन। अहिले त्यो भारतले नि बुझाएको थियो, एलजगल अहिले शरण पनि दियो। तर अब त्यहाँदेखि पनि
होइन, भारत अब यो चोटिको कार्यकाल सम्हालेपछि मोदी चाहिँ यता रसियामा भ्रमण जाँदाखेरि चाहिँ अब अलिकति त्यसलाई चाहिँ अर्कै रूपले हेऱ्यो होला। तर एलायन्स त भारत त दही चिरे हो नि त देश त, कुनै कितामा त्यति राम्रो उभिँदैन।
होइन, यस्तो हो, यस्तो मोदी कूटनीतिक रूपमा अत्याधिक बाठो छ। मोदीले आफ्नो देशको लागि अहिले पछिल्लो समय यो मेरो शत्रु देश हो, यो मेरो मित्र देश हो भनेर उसले यकिन रूपमा पक्ष लिएको छैन। ऊ तटस्थ यो अहिले चाइनाबाट अलिकति सिको गरेर यसरी पक्ष विपक्षमा जानुभन्दा पनि हामी तटस्थ बसेर जाँदा चाहिँ राम्रो हुने रहेछ भन्ने तरिकाले उसले अब चाइनालाई चाहिँ काउन्टर दिने लाइनमा चाहिँ लाग्यो क्या।
एकछिन।
मोदीको रणनीति चाहिँ त्यो एकदम राम्रो छ बेटर मोदी।
होइन, केसाङसे अब त्यत्तिको शक्तिशाली देश भएर कुनै न कुनै कितामा त गइसक्नु पर्ने खालको छ नि त सिचुएसन त अहिले। अब दही चिरे भएर त हुँदैन।
मोदी आफै शक्तिमा आएर आफैले एउटा नेतृत्व गर्ने इन्डियाको एउटा रणनीति बनाइराखेको छ चाइना जस्तो।
अनि आफू क्षेत्रीय शक्ति भएको पहिला दाबी जौ
होइन, क्षेत्रीय शक्ति त अहिले स्वत भइहाल्छ, उसको प्रभाव छ। म्यानमारदेखि यता बङ्गलादेश, अब मालदिप्सहरू, श्रीलङ्का, नेपाल, भुटानहरू त प्रायः उसैको उसमै चल्छ। अब अलिकति पाकिस्तानले त्यति राम्रो टेरिरहेको छैन, उसको साझेदार देशहरू तिनीहरू नै हो। क्या उसको त्यो पनि छ, विश्वमा पनि उसको प्रभाव त छ, तर एकाङ इन्डिया त फेरि अमेरिकाको त राम्रो एउटा ऊ होइन र, सहकर्मी जस्तो होइन र।
पहिला चाहिँ धेरै राम्रो थियो, अहिले त्यति पहिला जतिको राम्रो छैन हौ। मोदी जब स्थापित हुँदै आयो, मोदी स्थापित आइसकेपछि मोदी भनेको हिन्दूको चाहिँ कट्टर, अब हिन्दूबाट आएको हो। उसले जस्तै क्रिस्चियनबाट धार्मिक हस्तक्षेपहरू भइराखेको छ, इसाईबाट भइराखेको चिजप्रति कहीँ न कहीँ घुमाउरो पाराले अमेरिकालाई काउन्टर दिन चाहन्छ, त्यो खुल्दैन। जस्तै अब क्यानाडानु बा क्याङ बाह्र बाह्र राम्रै तर कोही अमेरिकाहरू पनि बोल्नु सक्यो सकेन नि। और इन्डिया पनि त्यति शक्तिशाली छ क्या,
होइन, अब उसको शक्तिमा त आइसकेको छ उसको अहिले उसमा त।
अमेरिकाले नै काउन्टर दिनु सक्दैन क्या इन्डियामा।
उसलाई
जस्तै इन्डियालाई तत्काल इन्डियासँग चाहिँ त्यो खालको उयो हुनु भने अमेरिकाले त्यो चाह्यो भने धेरै देशहरूमा चाहिँ आर्थिक मन्दी मात्र होइन र धेरै चुल्लुमै धेरै देश विश्व नै आर्थिक सङ्कटमा जाने सम्भावना छ क्या। इन्डियाले हमेसा संसारको अर्थतन्त्र त चाहन्थ्यो शक्ति हो नि त ऊ पनि, त्यो कुराहरूलाई हेरेर पनि अमेरिकाले पनि चाल्छ। तर अनेक शक्तिशाली बोम्जी मेबाङ क्या, जस्तै बङ्गलादेश पछिल्लो समयमा साउथ एसियाको नम्बर 1 आर्थिक प्रगतिमा चाहिँ शेख हसिनाले लाँदै थियो। अब मान्छे म जहिले भन्छु मान्छे 100 चाहिँ कोही पनि हुँदैन, तर नेतृत्वले के चाहिँ बुझ्नुपर्छ भने मेरो शक्ति छ सत्ता छ भन्दाखेरि चाहिँ अरू विपक्षीहरूलाई चाहिँ कमजोर हाँकेर लानु पनि गलत हो क्या। किनभने विपक्षीलाई सही तालमेल गरेर लानु चाहिँ पर्छ।
होइन, त्यो त
जस्तै मोदीले त्यो कुटनीतिमा एक तरिकाले मोदी सफल भएको छ। उसले कहिल्यै पनि प्रतिपक्षलाई कमजोर पनि आँट्दैन क्या, प्रतिपक्षको मुद्दामा ऊ लगेर जान्छ। जस्तै अहिले अयोध्यामा चाहिँ राम मन्दिर बनाएको अयोध्यामा बीजेपी हरायो त्यहाँको जनताले, यत्रो राम मन्दिर बनायो अयोध्या बनाइदियो, एउटा हिन्दू मान्छेहरू चाहिँ त्यहाँ पूजा गर्नु जाँदैन। त्यहाँको मान्छेहरू अहिले चाहिँ व्यापार व्यवसाय नै ठप्प बना, के अरे यो धार्मिक धर्म भन्ने चिजहरू त अहिले त्यहाँको व्यापार व्यवसाय नै पर्यटन व्यवसाय नै चौपट बनाइदियो क्या। त्यो चिजहरू त्यस्तो रहेछ क्या। यो राजनीति कुटनीति गर्नुमा त बनाउँथ्यौ क्या, हाम्रो आइजान्दै बुझ्यो यो त हामी त कहाँ छौँ छौँ रहेछ क्या।
होइन, राजनीति भनेको त कहाँ अनि बुझिसक्नु त अब जे हामीले अब यता दृश्यमा देखिएका अब
विश्व राजनीति अब बुझियो भने राजनीति बुझिने हो। अब हाम्रो अनि देशांश अब बाहिरी प्रभावै धेरै छ नि त अब आन्तरिक भन्दा।
होइन, अत्यधिक धेरै बाहिरी प्रभाव नि।
त्यही हो। विश्व राजनीति बुझ्नु पर्यो।
जस्तै अब अहिले ओली र देउबालाई कसले मिलायो भन्दाखेरि सबैभन्दा धेरै चाहिँ अब यो शक्ति चाहिँ एका उयो रहिरह्यो भने यो चाहिँ अब पछिल्लो समय इन्डियाकै प्रभाव हो, चाइनाले गरेको चाहिँ होइन। अब सबैभन्दा ठुलो अब इन्डियाको एजेन्ट अब के अरे केपी ओली हो, मान्छेले चाइनापट्टि झुकेको झुकेको भन्छ, त्यो चाहिँ जनतालाई सेन्टिमेन्टमा राखेर आफ्नो पार्टीलाई पहिलो शक्ति बनाउने खेल मात्रै उसको। अनि अब काङ्ग्रेसमा चाहिँ अहिले पछिल्लो समय आएर हेर्दा देउबा भनेको अमेरिकन लाइन हो। गगन थापाहरू अहिले चुक्क नबोल्नुको कारण अमेरिकन लाइनको चाहिँ ठ्याक्कै उनीहरूको उयो केमिस्ट्री मिलेको क्या, अमेरिका र इन्डियन लाइन केमिस्ट्री मिल्दा गगन थापा हिजो नमिलेको, हिजो प्रचण्ड सरकार हुँदाखेरि चाहिँ गाई गाई गुई गुई चाहिँ चाइनाको गन्ध पनि भित्र छिरेकोले गर्दाखेरि आज गगन थापा बुलबुल पिन्दुर्नेस भयो।
के शेख हसिना चाहिँ भनेपछि इन्डियाले, इन्डिया होइन त अमेरिकाले आउट गर्नै खोजेर त्यहाँ यस फल
अनि त्यो विद्यार्थीहरू उचाल्ने जुन विद्यार्थी जुन उसले चाहिँ के आक्रमण खाले आक्रमण जो बोल त्यहाँको सेन्टिमेन्ट बुझ्छ क्या।
अनि सेन्टिमेन्ट बुझेर को चाहिँ अलिकति माथि अलिकति छ हो त्यस्तो मान्छेलाई चाहिँ क्यापै पक्रेर गर ल नानु आदेश दिनु क्या। अनि अगर त्यो छताको जस्तै हेरौँ न इरानमा हिजो अस्ति त्यो इजरायलको गुप्तचर विभागले चाहिँ त्यत्रो इरान जस्तो शक्तिशाली देशमा नाएन हमासको नेता मारिदिएन। यिनीहरूले चाहिँ हामीभित्रकै मान्छेहरू चाहिँ के अरे पुरा किनिराखेको हुन्छ क्या। क्या मान्छे जस्तै फेसबुकहरू अब गुगलहरू सबै उसको हातमा छ। हामीलाई त त्यो इन्टरनेटको माध्यमबाट पनि यसले चाहिँ फल्नाले के बोलिराखेको छ, फल्नाले के वाच गरिराखेको छ भनेर चाहिँ उसले त्यो अभिलेखहरू राख्दो रहेछ। जस्तै अहिले अमेरिकाको विरोध चाहिँ के अरे उसले रासपाले नगर्नुको कारण के भन्दा भोलि भिसा नदिँदो रहेछ विरोध गरेपछि मान्छेमा इन्टरभ्यू भिसा नै बिर्सिलेछ।
जस अलिकति अलिकति जस लोकप्रिय नेताहरूलाई चाहिँ जस उसले वाच गरिबस्छ होइन भनेपछि।
त्यो त आमै यसले त पुरा चारैतिर अब कस्तो।
मात्र होइन हौ, अमेरिकाको प्रत्येक जनताको उसको जनताको त निगरानी राखेको हुन्छ। 6 महिना र सम्पर्क भिन्न आमसै के आगो आता त्यसले त संसारलाई बा उमा राखेको हुन्छ नि निगरानीमा।
त्यही कुरामा सक्सेस भएर उसले राज चाहिँ गर्न खोजेको हो, गरी पनि रहेछ।
अनि जस्तो अब
अँ।
तर अहिले त्यसलाई रोक्ने एउटै माध्यम रहेछ नि त फेरि।
जस्तो अहिले त्यो
जस्तै अहिले हामीले कम्युनिजम र यता डेमोक्रेसीमा पनि त यहाँ बहस हुन्छ। अब रसिया र चाइना उत्तर कोरियातिर मात्रै नभएर कना इरानतिर पनि अलिकति कडाइ हुन्छ नि त त्यहाँको शासन पद्धतिहरू। अहिले त्यसो नगर्दाखेरि पनि अब झन् उसले मजाले खाने रहेछ। हेक्याङ
जस्तै हिजो अस्ति माइक्रोसफ्ट संसारभरि डाउन भयो नि, हामीलाई रसिया अनि चाइनालाई मात्रै प्रभाव परेन, अरू सबै देशले प्रभाव पर्यो, किनभने उनीहरूसँग फाल्टै छुट्टै नेटवर्क छ क्या।
हस् बा, त्यहाँ अमेरिकाको एप्सहरू नचल्दो रहेछ अब चाइनामा।
हो त्यो चाहिँ नचलाएको भन्दा उसले सबै चिज जासुस गरिरहेको त्यो कुरामा त उनीहरू त अनि अगाडि छ नि त चाइना र रसिया त।
हेक्याङ जासुस गर्छ। हेक्याङ त्यही भएर उत्तर कोरियामा त झन् अब यो इन्टरनेटको सञ्जाल
म अनि एप्पल विरोधी ध्यान ध्यान अब एप्पल विरोधी बरु जाँचो सस्तो मस्तो मजाले गर्लाई यसले त प्रत्येक जनतालाई पो वाच गरेको छ त। एप्पलदेखि त प्रत्येक मान्छेको बेला पेन्जिरीले नै वाच हो।
होइन हेन, त्यो त चाइनाले पनि गर्नु त गर्छ अरे जस्तै।
होइन चाइनाले पनि गर्छ, तर चाइनाले चाहिँ अब कस्तो भने त्यो शक्ति गिराउने खेलाउने अर्को देशमा चाहिँ के अरे उथल पुथल मचाउने कार्यहरू चाहिँ त्यस्तो नेगेटिभ कार्यहरू चाहिँ गर्दैन, तर उसको मेन शत्रु नै अमेरिका मात्रै हो। र चाहिँ अमेरिकाले चाहिँ जुनसुकै देश पनि शक्तिमा आउनु खोज्यो भने तहस नहस बनाउने क्या उसको चाहिँ फेरि रणनीति।
गर्ने
जस्तै अब इराक कुनै बेला इराक चाहिँ शक्तिमा आउँदै थियो, इराकलाई तहस नहस बनाइदिइहाल्यो। लिबिया शक्तिमा आउँदै थियो, तहस नहस। अब दक्षिण एसियामा बङ्गलादेश चाहिँ अब समुद्रले पनि छोएको, अब चाइनाले चाहिँ फुल सपोर्ट गरेर गएपछि बङ्गलादेश त भोलि त के अरे सबै चाइनातिर भोट हाल्ने हुन्छ संयुक्त राष्ट्र सङ्घतिर। ए क्या भने हेम बुझ्यो हेम बुझ्यो ठ्याक्कै त्यो सेन्टिमेन्ट बुझ्छ। सेन्टिमेन्ट बुझेपछि यहाँनिर ठ्याक्कै यतिको आन्दोलन चाहिँ उकास्दाखेरि यति मान्छे उत्रिन्छ कि ल ठ्याक्कै भने थाहा गर्छु, ल अगाडि बढ्यो। र रासपा त्यही त भएको हो नि।
होइन, रासपा पार्टी त सिधै अब अमेरिका एलायन्समा प्रष्टसँग अब छ भन्ने कुरा हेन के अरे एउटा।
अब के अरे केदार लामिछाने अब जस्तै बालेन र हर्क साम्पाङ गोपी हमालले जितिसके बित्तिकै उसले के बुझ्यो भन्दाखेरि यहाँ स्वतन्त्रको एउटा लहर छ है भन्दाखेरि को अगाडि जान्छ भन्दाखेरि अब मुकुल ढकालहरू जस्तो अरू अरू ठुल्ठुलो ऊभन्दा शक्तिशाली मान्छेहरू थियो, तर तिमीहरू टेलिभिजन जनलहर त जाँटो लामिछानेतिर थियो। एके लामिछाने भ्याक अगाडि भोट भोट खा माओवादी नि दोगुम्बियो।
त्यो पनि हो। सेन्टिमेन्टलाई चाहिँ क्याच गरेर आउने रहेछ भने चाहिँ अमेरिकाले खेल्ने रहेछ बे।
त्यस्तो त यसले
यसो गर्दा चाहिँ यहाँ राजनीति खेल्न सकियो भन्ने।
त्यो त होइन, उसले त खालि अशान्ति अनि यो जस्तै धार्मिक मचाउने, जस्तै 5 करोड डलर त अमेरिका 5 करोड डलर नेपालमा पैसा आउँछ भन्छ, कुन माध्यमबाट आइराखेको छ होइन, तिलाई थाहा हो।
त्यो त इजी भइगयो नि, त्यो जसरी पनि त्यो सप्लाई गरिहाल्छ नि। त्यो पैसा ट्रान्सफर गर्ने त त्यो देशको लागि त कुन ठुलो कुरो हो र।
हजारौँवटा उनीहरूले त्यो उपाय अपनाइसके हुन्छ नि। तर पैसै बाँडेको बाँड्छ बाँड्दैन त्यो कुरा चाहिँ थाहा छैन हामीले धर्म विस्तारमा। अब के गर्छ, तर आरोप चाहिँ छ।
होइन, यस्तो धर्ममा चाहिँ जस्तो गरिब हो क्यान्ची सोझा साझाहरूलाई चाहिँ माङ्गिल धमाले थोनु भाग लडाइँ परमेश्वरले सबै चिज पुर्याइदिन्छ भन्छ, होला होला भन्ने हुन्छ मान्छेले, त्यो होलामा त जाने हो। त्यहाँ गएपछि त हामी जस्तै गरिब दुखीहरू त पीडित हुने हो। धनीलाई त म त धर्म पनि धनीहरूको मात्रै भन्छु, गरिबहरूको त होइन।
धर्म चाहिँ मेरो बुझाइ चाहिँ कस्तो भने अब कतिपय चाहिँ बुझ्नेहरूले पनि क्रिस्चियन धर्म पनि अगाल्न खोजेको देखिन्छ, केही शिक्षित बनाउँदाहरूले होइन। कोही चाहिँ अब अति अब पीडितहरू हुन्छ नि त, जुन दलितहरू त पीडितै हुन्छ नि त। अब उनीहरू त्यो धर्ममा आबद्ध हुँदा चाहिँ समान रूपले व्यवहार गर्छन् त्यो क्रिस्चियनहरूले चाहिँ, दलित भनेर हेप्ने ओर्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यो कुराहरू पनि मूल्याङ्कन गरेर त्यसमा आबद्ध भएको होलान्।
हेगेन चाहिँ त्यो सेन्टिमेन्ट त बाइबलले त्यही सेन्टिमेन्ट त उसले बुझेर उठाएर यो प्रहार गरे हो नि।
अब हिन्दू धर्ममा उनीहरू त छँदै थिए, अब जस्तै 100-200 वर्ष कता थियो होला स्पष्ट। अब हिन्दू धर्म भन्ने कुरा आइसकेपछि त धर्महरूको अलिकति चर्चाहरू यता कागजी कुराहरू आएको हो नि त पछिल्लो समय। बेला अब उनीहरूले त्यहाँ लागेर पनि उनीहरूले गर्व गर्नुपर्ने महसुस नभएर त्यहाँ पलायन भएको होला।
त्यही त, त्यो सेन्टिमेन्ट चाहिँ बाइबलले ठ्याक्कै बोकिदिएको हो।
तर कना अब आदिवासी मूलवासीहरूको त अब खासमा आफ्नै धर्म कर्म भए पनि त्यता पलायन छैन। बुद्ध धर्ममा आबद्ध अब तामाङहरू मगरहरू कतिपय छन् नि, गुरुङहरू।
सबैभन्दा धेरै क्रिस्चियन नै तामाङ र मगर छ। र याक्थुङ बाबा हो बेग
राईहरूको राम्रो उपस्थिति छ अरे।
होइन, राईहरू लिम्बूभन्दा अलिक धेरै होला, जनसङ्ख्या पनि धेरै हो, तर सबैभन्दा धेरै चाहिँ आन्छी फाल्गुनन्दको जन्म नभएको भए चाहिँ लिम्बूमा पनि अत्यधिक धेरै यतिखेर क्रिस्चियनिटी भइसक्यो। महागुरु फाल्गुनन्दको जन्म हुनुको कारण र त्यसले चाहिँ किराँत धर्म त महागुरु फाल्गुनन्दले किराँत धर्म भनेर त ल्याएको होइन। किराँत धर्म त पछि 2038 सालमा मात्रै हो, सत्यहङ पन्थ भनेर सत्यमार्गी हुनुपर्छ भनेर मात्रै महागुरु फाल्गुनन्दले ल्याएको हो। अब त्यो चाहिँ उसले हाम्रो महागुरुले प्रवचनमै भनिसक्नु भएको छ त, नानु चाहिँ माचिरी माक्नारा ल्याङसिङारा फेन्ना बेला चाहिँ अङ्गाको सिँगानी तेम्मे भनेर भन्नुको अर्थ त त्यही नै त्यही चिजहरू हो। किनभने हाल सासु भन्दा तागिरा मङ्गिले सन्तानसी आङ्ग्या पूजक आङ्ग्या चाहिँ कन प्रकृति चाहिँ सेवा मनासी ल अलिक खासिङ तेम्मे भनेर क्लियर भन्यो। तर त्यतिखेरको बेला चाहिँ हाम्रो हिन्दू धर्मको चाहिँ दबदबा भएकोले गर्दा त्यो दबदबालाई चाहिँ कसरी तोड्ने, अब हाम्रो किराँती अब अथवा राई लिम्बूहरू, अब विशेष गरी लिम्बूहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूको माझमा चाहिँ ज्ञान पुर्याउने भन्दाखेरि नानु याक्थुङ बान्दाङ हेन नान्ची धामी मेन मुन्धुम साहबले लाउनु तेमाङ हेन अनुष्ठान जोग्नेले आदे मङ्गासा आदे बा हिन्दूले तैँले त यो तैँले यो गरिस् भनेर उसले नक्कल गरेर झुक्क्याएर राज्यलाई झुक्क्याएर चाहिँ खासमा चाहिँ हाम्रो भाषालाई चाहिँ विशेष गरेर हाम्रो भाषा लिपिलाई चाहिँ प्रश्रय दिएको। त्यसलाई चाहिँ पछिल्लो समय चाहिँ त्यसलाई चाहिँ थोरै उयो गरेर लानु पर्यो र पुरै अनि मुन्धुमी शास्त्र चाहिँ पछिल्लो समय चाहिँ अहिलेको आत्मानन्द गुरुले चाहिँ पछिल्लो समय चाहिँ पुरै मुन्धुमी जुन पूजा गर्ने शैलीहरू चाहिँ परिवर्तन गरेको छ। पुरै भन्दा लासो भेमा मेमा त ठिकै हो, थेवासम थेमा युमासम थेमा चाहिँ मेरो त्यसप्रति चाहिँ मेरो अलिकति असन्तुष्ट छ।
थेबासम थेमाङ्ग अहिले बन्दै भइसकेको छ, कसैले गरेको देखिँदैन
होइन। अष्टम म अष्टमप्रति नै अष्टम हेनिङ्ग अनि याक्थुङबा नङ्ग थेबासम थेमा भनेर क्लियर बोल्नुपर्छ नि त।
ए अष्टम भन्दो रहेछ, गा थाहा ल त्यो त।
किराँत धर्म लम्बानो अष्टम महायज्ञ याक्ना भने थेबासम थेमा थेबासम
मैले गरेको देखेको छुइनँ, तर बुढोहरूलाई सोद्धाखेरि चाहिँ अब थेबासामको बारेमा भन्छ, त्यसरी राँगा चाहिँ चढाउँथ्यो अरे भन्ने कुराहरू।
राँगाको त्यो त पछि हिन्दू शासनले उयो गर्यो, त्योभन्दा चाहिँ करला पृथ्वी क्या पहिला होइन। हाम्रो बाजेले गरेकै त्यहाँ पाङ्भयो सबभन्दा अन्तिम थेबासाम थेमा लाग्यो।
Ini niwa mekin anggia niwa ya nanti desi maila हो थेबासम गेथेप्पा भनेर हो या वरिपरि।
ए निकै।
त्यो थेबासम गेथेप मनानङ थेबासम गेथेप्पै लन्नङ वाङ्ग मङदेम भन्न।
त्यो
जुनसुकै थेप घोसुङ येबाले मेघोसुन सम्बालले मेघोसुन थेबासम थेप्न। जस्तै अनि अखिल मखरोजी आन्ची तिन घरिया गान्छा मङदेममा वाङ्ग थेबासम गेथेप्पा भनेर क्या। हुन त आठै तला साङ्गोइ मिजोगु कि सेम त्यही नै हो अहिले किराँत हाम्रो उल्लेख गरे जस्तै। तर अष्टम त अष्टम त सिधै संस्कृत भाषा भइगयो नि त।
त्यही त, ती कुराहरू चाहिँ मैले भन्न खोजेको चाहिँ भोलिको दिनमा अब उनीहरूसँग ठोकाएर जाँदाखेरि अब उनीहरू सिधै कसरी टाढिँदै जान्छन् भने अब आर्य जिन भनेको उतै युरोपियन जिनसँग अलिकति रिलेटेड भएर जाने हो भोलिको दिनमा। इतिहास पनि त्यसरी नै फ्याक्सन भएर जाने हो। उनीहरूको पहिला उत्पत्ति थलोहरू धेरै टाढा हो। हेक्याङ कनालेखाङ अब हामी भनेको जसरी भए पनि मिसिन्छौँ, कहाँ कोसँग मिसिन्छ भने यो एसियाका जुन अब भारतभन्दा माथिका सबै देशमा चाहिँ हाम्रो व्याप्त छ। जस्तै चाइनिजहरू, भियतनामीहरू भयो, अब थाइल्यान्डीहरू, मङ्गोलियन, जापानिज, कोरियन सबै हामी एउटै डिएनएमा हुन्छौँ। हाम्रो भोलिको दिनमा त्यसको बारेमा खोज अझै व्यापक जान्छ। क्या हाम्रो
सांस्कृतिक होइन, सांस्कृतिक उसले नि बाँध्या छन् त, जस्तै कोरिया, जापान, लाओस, चाइना जतासँग जाँड पकाउने चलन छ।
छ।
तर अमेरिका, युरोपतिर जाँड पकाउँदैन, वाइनहरू पछिल्लो समय बनायो। त्यो भनेको चाहिँ हामी यताको एउटै हो भन्ने खाल जनाउने हो।
होइन, वाइन यस्तो
त्यसले बाँध्दै
होइन, त्यो त पछि बनाएको हो नि त।
वाइनको इतिहास पनि अनि रक्सी मिनिसुवाङ एन्जर वाइन मिजो भयो क्या।
होइन, भन्न खोजेको त्यो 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 अरू कुरा हो कि जस्तै रक्सी खाने चाहिँ सभ्यता।
मेम्बे रक्सी भन्दा पहिला त जाँड बन्छ नि त। जाँड बन्ने ठाउँमा त्यो कसले बनाउँछ?
तर पछिल्लो समय जस्तै धार्मिक विचलनले चाहिँ के गर्छ भने जस्तै अब कोरिया अब जाँदा क्रिस्चियन देश भइसकेको छ कोरिया, क्रिस्चियन देश भइसकेपछि यो
होइन नि, कोरिया भनेको त क्रिस्चियन भनेको अलिक धेरै हो, तर 52% पो नास्तिक छ त। उही धर्ममा चाहिँ धेरै क्रिस्चियन छ।
होइन, पछिल्लो समय चाहिँ के भने यो सबैभन्दा धेरै चाहिँ क्रिस्चियनहरू चाहिँ नास्तिक हुँदै गइरहेको देखिँदो रहेछ।
होइन, त्यो त अब धार्मिक कुरामा बोझ लागेपछि त्यो नास्तिक बन्न चाहन्छ नै, किनभने धार्मिक कुरामा उसलाई विश्वास चुक्यो
होइन, अहिले पनि हुन चाहिँ क्रिस्चियन
आङ्गा मन्दिरमा भर्खर कन सम्बन्धी लक्षण लेखे निरुङ या कि पछिल्लो समय चाहिँ नास्तिकहरूको चाहिँ वृद्धि चाहिँ कुन धर्ममा अनि धर्म कि त अब जस्तै क्रिस्चियन पुस्तौँसम्म क्रिस्चियन थियो भने त्यो मुस्लिम हुने, पुस्तौँसम्म क्रिस्चियन भयो भने मुस्लिम भयो भने उता क्रिस्चियन बन्न चाहने, त्यसरी धार्मिक परिवर्तनहरू पनि के भने त्यताको धर्ममा जाँदा कतै भगवान् भेटिन्छ कि भन्ने खोज पनि रहेछ नयाँ एउटा।
भने। हेनबोङ फेरि अहिले मान्छे अलिकति शिक्षित र जागरुक भयो भने उसले सबै धर्मको अध्ययन गरिसकेको हुन्छ क्या, के राम्रो पक्ष छ के नराम्रो।
होइन, यस्तो भएको राकेश, यस्तो पो भएको यो क्रिस्चियन त अब युरोप अमेरिका भनेको त्यो विज्ञानले अब उग्र माथि लिइसक्यो चरम कर्ष के त्यतातिर अब त्यो धर्महरू छोड्दै गए भन्न लागु मेजोगबा रङ्ग्रा
कनाको राजनीति जो फरकका जस्तै
होइन
लागु।
इन्डिया नेपाल जस्तोमा त राजनीति मात्रै गरेको नि, उसले त यति धेरै मान्दैन नि, इस्यु लिँदैन नि बाइबलप्रति, उसले मतलबै छैन।
होइन, धार्मिक कुराहरू पनि अलिकति कमजोर, अलिकति अशिक्षित ठाउँमै धेरै फस्टाउँछ नि त। विकसित मुलुकमा त्यत्रो धेरै नै प्रायोरिटी दिएर मान्दैन त्यहाँ, अब कागजी रूपमा त त्यहाँ दर्ता त हुन्छ,
होइन, उता त अब मेलेर ल मेतेरङ्ग युरोपतिर
तर
एमबे होइन एजु क्यान्डु थेमान्दु युरोपियन कन्ट्री हो जी अनि एक्लरी अखलरी पर्चा न्याङसेङ जे अल्लाह अल्लाहले दियो येशू ख्रिस्ट परमेश्वर धर्म अब हात्ती न्युज जिनिस उहाँ दियो
त छोड्दै गयो। मेम्बे वामको धार्मिक खागा मुवा कि तर पहिला जस्तो छैन।
होइन ललच्छा म तर अनि ओ के बा अनि ओ मते त बा फेसबुक के भरि मेन छप्तुम दियो
मेलेर ल मेतेरो क्या अहिले।
त्यो व्यावहारिक रूपमा त्यत्रो प्रायोरिटी दिइँदैनन् अब, किनभने उनीहरूसँग उनीहरूको इतिहासलाई मेन अब त्यसलाई चाहिँ पहिचान गर्ने भएकोले त्यता।
एकेन जस्तै यिनीहरूको त रणनीति नै हो नि त। जस्तै नेपालमा क्रिस्चियन फैलाउनुको कारण त झन् के भने उसले एकचोटि ब्रिटिसले यो बाइबललाई संसारभरि लानुको एउटै मात्रै कारण के भने ब्रिटिसले एकचोटि आधा भूभाग ओगटेको थिएन सबै, उपनिवेश बनाएको थिएन, संसारै झन्डै आधा देशहरू चाहिँ सबै उसको हातमा थियो, तर हतियारले सकेन। अब हतियारले नसकेपछि के गर्ने भन्दाखेरि बाइबल प्रयोग गरेर संसारलाई एकचोटि मुठीमा हात लिने हो नि त उनीहरूको रणनीति नै। त्यति मात्र त हो, अरू केही पनि होइन।
तर त्यही त अहिले जस्तै यहाँ नेपालमा पनि अब कतिपयहरू उसमा छन्, क्रिस्चियनमा थुप्रै अब पङ्क्ति चाहिँ लागिरहेछन्, तर उनीहरूले चाहिँ त्यो रणनीति बुझ्यो भने त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने, आफ्नो अभिव्यक्ति आफूले अब एउटा व्यक्तिबाट कति लाभ लिन सक्छ उताको युरोप अमेरिकाले भन्ने कुरा चाहिँ जान्यो भने त्यसले पनि काम गर्दैन। थाङ्बाले भोलिको दिनमा युद्ध हुने चाहिँ जातीयताको युद्ध हुने हो कि
है। अहिले पछिल्लो समयमा चाहिँ थोरै रोकिएको छ है क्रिस्चियनमा प्रवेशको लहर नेम्बी थोरै।
जस्तै कोरिया, दक्षिण कोरियामा अब लगभग लगभग अब आधी जस्तै अब तथ्याङ्कमा लु क्रिस्चियन छन्, तर त्यहाँ चाहिँ भोलि सपोर्टिङको हिसाबमा चाहिँ
होइन, आदि छैन नि, अहिले नयाँ तथ्याङ्क अनुसार त 52% नास्तिक भए, अनि त्यही बुद्धिस्ट भन्दा मात्रै धेरै छ। अनि त्यही कति जति छ भने 30-35 होला अहिले।
म त साँच्चै त्यागी त बुद्ध नै देख्छु। मार्ग निसै बुद्ध हो गेला पाङ्गी नेपालमा न उनले परिवारको माया छ,
होइन, अनुसरण र सिद्धान्तको हिसाबमा चाहिँ बुद्ध धर्म नै फाइनली त्यसको नै ऊ हुन्छ, मान्यता हुन्छ।
मेन लामा मात्रै त न उसले न सन्तान चाहिएको छ न सम्पत्ति गुम्बा गुम्बा हो लामा लेख्छ स्वा यो म त बुद्धत्व प्राप्त गर्ने र न उसलाई लोभ छ लालचा छ जाटो, न परिवारको माया न सन्तान।
हो।
आनी छुङ डोलमा नै हेरौँ न एउटा उदाहरण।
होइन, मैले पनि भन्न खोजेको वास्तविक धर्ममा लाग्ने मान्छे चाहिँ त्यो हो क्या, जसले चाहिँ सारा संसार अब राम्रो होस् भनेर त्यही अनुरूप चाहिँ आफूले ढल्काउँछ, त्यसलाई चाहिँ धार्मिक भन्न मिल्छ।
संसारको चिन्ता गर्ने, आफ्नो चिन्ता नगर्ने, संसारको चिन्ता गर्ने मान्छे चाहिँ त्यो चाहिँ मान्छे चाहिँ धार्मिक मान्छे हो क्या।
एकाङ्श होइन,
त्यही म तुलसी जहिले पनि जस्तै उनीहरूलाई संसारको चिन्ता छ क्या।
धार्मिक त सबै धर्म अनुसार अब आफूले ढल्काए पनि धार्मिक त हुन्छ, त त्यति साह्रो ढल्काउन सक्ने मान्छे त हुँदैनन् नि। आले जाटन
अरे हाम्रो क्रिस्टो लापा धर्म लापा मार्ग मध्ये हिन्दू धर्म लापा पैसा ल मिसुगु हेगेन लामा दो भित्र लापाले दिने एमसी लामाले पैसा प्रति कुनै उसले इच्छा नै हुँदैन।
हो नि, हो, तिनीहरूलाई चाहिँ भन्न मिल्छ। होइन, अब
खाली उटा लङ्गी, खाली उटा लङ्गी।
सिद्धान्तको हिसाबमा भोलिको दिनमा पनि अब यो अलिकति व्यवहारिक सिद्धान्तहरू चाहिँ कुन धर्ममा समावेश छन्?
यस्तो गर्छ है। जस्तै बुद्धसँग चाहिँ फेरि ठ्याक्कै हाम्रो लिम्बूहरूको चाहिँ राई लिम्बूहरूको चाहिँ बुद्धसँग चाहिँ कुनै कहीँ पनि कनेक्सन पो नहुँदो रहेछ त।
हुन्छ नि, लिम्बू त पहिला लगभग लगभग कति 800 वर्ष अगाडि याक्थुङ भए ठ्याक्कै बुद्धिस्ट धर्म मान्ने जोगवाङ्गा त्यो पहिलो श्रीजङ्गा प्रथमहरू अनि बुद्धिस्टैङ्गा ना तिब्बत नुम्याबा।
मेना श्रीलङ्का देङ्बे तिब्बत मेना बुद्ध विद्रोहार्ग मिसेर बान्द्रा।
मेम्बे पहिलो श्रीजङ्गाङ्ग क्याङ 12 सेल्सा अगन थेबेङ्गा मिन अन्सुन दोस्रोङ्ग हेङ्ग।
यस्तो हो, जस्तै हाम्रो याक्थुङहरूको अन्तिम इतिहास पारुङ फुक्कु मारुङ फुक्कुमा देखिन्छ। पारुङ फुक्कु मारुङ फुक्कु र के अरे यो के अरे तम्मर सभ्यतातिर ढल्किन्छ। अब पारुङ फुकु मारुङ फुकु पनि पक्कै चाइनाबाट आयो कि भन्ने चाहिँ हो, तर दसौँ हजार वर्ष पहिला नै लिम्बूहरू पनि यहाँ आएर के अरे बसोबास भएको देखिन्छ। जस्तै हेगेल जोगुलले अनि दसौँ हजार वर्ष पुरानो भएको देखिन्छ। अनि चाहिँ हाङसाङ थेबा नै हो मेन, हाम्रो हाङसाङ थेबा हो। हाङसाङ थेबा नै कुनै बेला चाहिँ अब यो के अरे बुद्ध जस्तै भनौँ या कुनै परमेश्वर जस्तै कुनै अब तागेरा मुनिवाफुङमाङकै एउटा शरीरको रूपमा लिएर आउँदा चाहिँ हामी चाहिँ लिपिबद्ध चोक अन्यान्तमिन हामी ग्रन्थ अझै ल अन्यान्तमिन बेला चाहिँ इतिहास पछि पढ्दै गइएको भए त्यो तुरी वेद माङदेन भारे बातवा भर हुनु तुमियाहार बातवा भर र आया क्या। हेगेन चाहिँ लिपिबद्ध थियो अलिक मङदेन बारे बातवा ये भाषा बारे में बात पनि पहिला पहिला ये भानु अहिलेको ये बाहरू अहिलेको मङदेनबारको शक्ति नै जीर्ण भइसकेको छ। यदि लिखित रूपमा लिपिबद्ध रूपमा गर्न नसक्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति अब उयो हुँदै आएको हो क्या। खासमा चाहिँ म मेरो अनुमान चाहिँ त्यो जस्तो लाग्छ। थ्याङबाले अनि थुतिरी बेदन आफालाङ्गो सुरु रोक्वा भन्ने कुनै प्रमाण तथ्य र प्रमाणै छैन क्या।
होइन, त्यो त अब अभिलेख राख्ने चलन नभएर त्यस कुरामा अब
अभिलेख हो खान्छ, जस्तै त्यही चाहिँ बाइबल चाहिँ अभिलेख राखेर आज संसारभरि छरेर गयो। त्यही बुद्धको ग्रन्थ पनि अभिलेख राखेकोले गर्दा आज संसारभर पुग्यो। हिन्दूको पुराणहरू पनि त्यही भयो, अनि मुस्लिमको पुराण। तर हामीको याक्थुङबारे चाहिँ अहिले थुथुरी वेद र पोखरा थुथुरी वेद वा जस्तै अब यो इतिहास कसरी हामीले बुझ्न सकिन्छ भने जस्तै हेन चन्द्र सरल कुम्बाको माङ्दे मेन इङ्ग चन्द्र सरल कुम्बा माङ्दे मेन, तर हने माङ्दे नि बेला चाहिँ हने चाहिँ हेन आन्छी गन हाकपारे थिमान मेर्ते गम्मे निन्तु सामुलुल हाकपारे साम्लुल बेला चाहिँ आन्छी हेम बत्ती याना कना यखबा मुख्य त्यो शक्तिहरू त घाङसाङ थेबाले शक्ति दिएर भएकोले माङ्दे मेन थेमा मेन हेमभन्दा अगाडि त्यो मङ्ला निहारे चाहिँ आन्छी सामुलुल बेला भित्तै लिन्था बामु। यो त यथेष्ट प्रमाणहरू छ नि त। त्यसले गर्दा हाम्रो यो फाल्टै शक्ति थियो र कन्जी अनि लिपिबद्ध जो कन्यान्दमिन क्या।
त्यही त लिपिबद्ध। अब त्यतिखेर अशिक्षा थियो के थियो, त्यही भएर अब त्यही अनुसार शिक्षाले नै त्यो गर्ने कुरा थियो। अब
आल्ले हेम्बेला त्यो सामगिलो मनाले साम्यतुले जस्तै आल्ले सापुक चम्मे मेप्ना वा यो त कुनै सापुक चम्मे मेप्ना भन् जस्तै अरू धर्ममा कहीँ पनि छैन। हेक्याङ शिर उठाउने माङ्गेना भन्ने चिज कुनै जातिमै छैन क्या, कुनै उमै छैन, हाम्रोमा मात्रै छ। त्यसै माङ्गेना मेचिङ मले कन कम्ब्याक वर्ष कम्ब्याक तुखेर यता त्यता भन्ने चिज त माङ्दे भर पहिला छरपष्ट मिनिसवाङ्ग हेके सामगिलोबाले सापोक तमेन लक्चोगिले याम्बिक्सा सानो मेन्सवा सा कतुलर मिनिसु भन्ने शक्ति थियो भनेपछि एन भिडियो एक्सपिरियन्स जोगवा मेन हेयाङ मेन हामी त त्यति शक्तिशाली चिज शक्ति भएको हो नि त।
त्यो त
तर हेर्दै हामी लिपिबद्ध आन्जोगुमिन अनि गर्न थिराक्सिन चाहिँ दुई प्रयोग आजोगुम लादेरम क्या। हेके थिराक्सिन चाहिँ दुई प्रयोग पोखरा बेगलले अनि म्याक सेवा भक्ति हाङस्याङ थेवाप्रति चाहिँ हाम्रो सेवा भक्तिहरू चाहिँ कम अनुष्ठान हुँदै जाँदाखेरि चाहिँ अनि शक्ति जीर्ण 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 पोखरा बेगा। जस्तै अब 14 मानेकै हेर्दा पनि त लाफाङ्गा मयाम्बा बोखाले त लाफाङ्गा भपोङ्गा वैसङ मनामिसिरो भनेपछि देख्छ त, हो कि होइन?
होइन,
राकेशले त्यो हामीले नै उयो गरेको होइन, अनि नेपाल न्यान्दमिङको।
त्यो उनीहरूको अब त्यही सम्बन्धी विषय हो हुन्छ ओमतु हुन्छ, अब त्यहाँ आत्माले हेर्ने हो। अब हामीले पनि अब
तर जस्तै क्रिस्चियन बाइबलले त त्यो देख्दैन नि त, बाइबलले त्यो भन्नु सक्छ?
त्यो त अब हुँदैन नि।
सक्दैन। भनेपछि हामी त त्यति शक्ति भएको मान्छे हो, तर कन्जी हातानु आमै आबेगा हामी हातानु लापत्ता आबु खाबेगा भन्ने कुरा चाहिँ मेन कुरा चाहिँ अन्दाजी मैले देखेको चाहिँ पछिल्लो समयमा चाहिँ कन्जाटा इतिहासकार गेलेङसिङ बारे थेदेमा गेलेङसिङ बारे चाहिँ भन्छै अलिकति गलत व्याख्याहरू पनि गर्दै लग्यो।
इतिहास बाजिन्छ कि अहिलेको समयमा इतिहास बाजिन्छ।
अनि त्यस्तो
जस्तै अब अध्ययन लिम्बूले पनि आफ्नै तरिकाले गरिरहेको हुन्छ। लिम्बूहरूको धेरै इतिहासकारहरू छन्, राईहरू छन्। कना एउटा के अरे जगमान गुरुङ भन्ने पनि एउटा इतिहासकारै रहेछ, उसले पनि दाबी रहेछ। सबैको एकरूपता आउँदैन। हेकाङ अहिलेको उसमा विशेष गरेर कसरी त्यसमा चाहिँ एकरूपता हुने भन्ने विकल्पमा चाहिँ अब को कतिको पुरानो कन कार्बन डेटिङहरू आएको हो नि त। जस्तै धार्मिक कुराहरू कुन ठाउँमा चाहिँ
जस्तै अहिले पछिल्लो समय जस्तै युमा सम्माङ युमा थेप्मा हुन्छ, युमा धर्म हुँदैन भन्ने मात्रै हो नि त। यहाँ पनि त मान्छेलाई अनभिज्ञ बनाइदियो नि त युमा धर्म भनेर ल्याएर। अब म फेरि यसको फेरि युमा साम्यो जस्तै युमा सम्माङ थिएन भनेर त कसैले पनि हामीले त्यसको चाहिँ उयो गर्न सकिँदैन नि त। बेला बेलामा हामी प्रत्यक्ष रूपमा त्यसको मारमा परेकै हुन्छौँ। कहिले कहिले माङ्देमा लामुतिल्ला अनु सिधै जामा लानु नि हो, त्यसले गर्दा तर धर्म चाहिँ हुँदैन भन्ने हो क्या। जस्तै थेवा धर्म हुँदैन, युमा धर्म हुँदैन। हामी त वास्तवमा हामी याक्थुङबाहरूको त कुनै धर्म नै छैन क्या। हामी प्रकृति पूजकको यतिमा चाहिँ क्लियर हुनुपर्छ। तर धर्मको रूपमा किन उत्पत्ति पछिल्लो समय गराइयो भन्दाखेरि मान्छे धर्म परिवर्तनलाई रोक्नको लागि ल्याइएको एउटा अर्को सञ्जाल मात्रै हो, अरू अर्को कुटनीति मात्रै हो, अरू केही पनि होइन।
होइन, सबै धर्महरू नै त्यो मान्छेले नै बनाएको हो होइन। धर्म भन्ने कुरा आखिरमा मान्छेले मान्यता दिएको कुरा हो, हेके त्यसमा समावेश हुने सङ्गठित हुने भन्ने हो।
नेपाली।
अहिले खासमा अब संस्कार हुन्छ, मान्यता हुन्छ, ती कुराहरूलाई धार्मिक उसमा चाहिँ मान्यतामा लगेर त्यसलाई चाहिँ अब कागजी रूपमा फाइलमा चाहिँ।
धर्म परिवर्तनले चाहिँ संस्कार हराउँछ क्या, संस्कार र संस्कृति हराइदिन्छ क्या। हामीले जगाउने भनेको सबैभन्दा ठुलो चाहिँ संस्कार र संस्कृति हो। अहिले हेरौँ त कोरियाको त्यो के भन्ने त्यहाँको लोकल थेमामु रैथाने त्यो के अरे म्युजिकले चाहिँ अहिले संसारको बजार कब्जा गरेर छ क्या।
जिडिपी को 5% ओगट्छ नि।
20%, 20% र अहिलेको उमा, हिजो अस्तिको उमा 20% त्यो चाहिँ उसले चाहिँ त्यसले चाहिँ संसार चाइनालाई उछिन्यो त।
त्यसको मतलब जुनसुकै धर्म अभिहिंसा मौलिकता चाहिँ बिर्सिनु नहुने रहेछ।
होइन, मौलिकता त अनि मौलिक चिज जस्तै हामीले जान्दाखेरि यालाङ केलाङ यालाङ केलाङ माङलाङ एगोनुगन हेगेनाजी अनि प्रदर्शन जो मान्छे संसारमा त्यसलाई चाहिँ थोरै गरियो भने त्यो चिजहरू चाहिँ मान्छेले हेर्छ नि त।
अब जस्तै अहिले त
अब मगरहरू हिन्दूमा छन्, उनीहरूको मौलिकता छ फेरि त्यहाँ आफ्नै जाँड।
मगरहरू हिन्दू हो, अन्छी चौधरिया हिन्दू बोखा, तर चौधरिया जस्तै अङ्गा चौधरिया नि निकै तेङ हो याम सेम हामी इन्डिया चौधरिया रे न माघे सङ्क्रान्ति उनीहरूको मेन धर्म मेन
भनेपछि हामी कुनै समय, हामी पनि कुनै समय एक थियौँ, नजिक थियौँ भन्ने कुरा त्यही हो क्या, रहस्य भनेको चाहिँ त्यही हो।
अहिले नेवार हाङसे बा नेवारको पिनी दुरुस्तै मेजोक्पा व्यवहार मेन्नो, तर फेरि हुन्छ छुट्टै वा क्या लाखी नाचे मुथी मु फेरि पिनी वाले मेगा मिम्बा क्या अरू चाहिँ धर्म संस्कार एन्जे भएन मन मेजोगवा क्या संस्कार एन्नु धर्म चाहिँ।
हो, उनीहरू त्यही कुराले बुझ्नुपर्ने हुन्छ कि हामी
पछिल्लो समय उनीहरू त पछि त्यो पृथ्वीनारायण शाहले आक्रमण गरेपछि उनीहरू त हिन्दूकरण भएको हो, नभए उनीहरू हिन्दू होइन। हुन्ची बुद्ध भन्दा नेवार आज सबभन्दा बुद्धसँग सबैभन्दा नजिक छ हौ नेवारहरू चाहिँ खासमा।
फेरि यता अब हिन्दूकरण हुँदा लिम्बू
ख्याङबाले सबभन्दा निकै गाम्बा नि
आतिन्नु
नेवार भाषा मेन हुन्छ अक्षर खाका लक्षामा जो किम्बिक्या
हिन्दूको संस्कृत
मेम्बे नान्सी बुद्धले नु एन बुद्ध लेखाइनु बुद्ध उभयन सरकार मेसत्ता भाषा नु अन्सी नेवार अब कमै कमिङ
हो। त्यही त हामीले ध्यान दिनुपर्ने चाहिँ त्यहाँ है भन्न खोजेको नि त। जुन अब लय टोन
तर अनि याक्थुङबारेन चाहिँ मेगा मिङके र याक्थुङबारेन लिपिने मेगा मिङके व्यञ्जन वर्ण है मेगा मिङके अनि
अनि मेम्बे लिपि त जे बनाउँदा नि भो मेन्निङ्गा मिङ्ग टोनेन्ना हेगनो प्रभावित हेगनो जस्तै
होइन लिपि न त ज्याजोमा जोङ भए गर्न 8औं 10औं हजार वर्ष पहिला भए खेल्नु जोङ भाइ
मेम्बे हो लिपि बोखा मी मान्छे ल कोरिया बा लिपि न मी मान्छेन 600 वर्ष अगाडि मिजोगबा अङ्ग्रेजी गझन बा 300-400 वर्ष कोङबो लिपिया मिजोगबा हेन के क्या 500 वर्ष भएका अङ्ग्रेजी
होइन। जस्तै यो के अरे यो एउटा कुन अरे
आङ्गा लेछा लिपि नाङ्नु सिक्किम अर्को किराँत लिपि हो इमेजो गाउँ सिक्किममा कना अनि खेल नि नाबन्नु मेगा मेनेन लिपि
होइन, त्यो त सिक्किममा त क्रिस्चियनिटी अलिकति बढी भएकोले गर्दा त्यसले अलिकति इफेक्ट गर्यो।
होइन। लिपिमा त अब प्रभाव भनेको हाम्रो नेपालीसँग मिल्दैन, यतै आफ्नै ढङ्गको छ। जस्तै टोन नु मेन्नु नु क्या, जस्तै हिन्दी नु नेपाली कामसिंह अब कति कुराहरू त्यसकै प्रभाव छ होइन के क्या। अनि टोन
अहिले भाषामा लिम्बू भाषा त साह्रै पुरानो भन्ने आयो विज्ञहरूले खोज्दाखेरि।
होइन भाषा बोल्नुमा त त्यो बोल्यो
पुरानो त पुरानै हुन्छ कि अब बोल्दै आएपछि त्यो नयाँ भाषा तत्काल जन्माएर स्थापित हुँदैन।
भाषा हुँदैमा लिपि हुँदैन नि त।
होइन, लिपि त पछि अब त्यसलाई चाहिँ कसरी बनाउने भन्ने कुरा हुन्छ।
जस्तै लिपि भनेको चाहिँ कस्तो भने आल्ले अब हाम्रो गाउँघरमा बुढापाकाहरूले त अक्षर भन्ने थाहा हुँदैन, तर भाषा त बोलिरहेको हुन्छ नि त।
त्यसलाई ढङ्ग त्यो मात्र होइन नि राकेश, अब जस्तै राईहरू राई भाषामा बोल्छ तर यही एउटै लिपि चलाउँछ, तर अर्को लिपि बनाउँदा नि भयो नि त। एउटै भाषाको एउटै लिपि हुन्छ भन्ने भएन। हिन्दी नु नेपाली नाङ लेछा लिपि छ अब
अब चोकमा न्यान्दुन रहिहारे चोक गम हो त बा।
मेम भेकेल सिया जस्तै लिपिको चोङ तङ्की लिपिमा त्यति नजाउँ।
लिपि नै चोक न्यान्दुन रहिहारा प्रयास गरेको त अत्यधिक धेरै प्रयास गरेको नि। यो इतिहास त मैले 8-10 वर्ष अगाडिदेखि उनीहरूले लिपि खोज्यो। लिपि नै ज्यासँग जोगमाल मेबोइला छ नि, पछि प्रमाणित केमोङले छ नि त।
नेपाली र हिन्दी,
जस्तै पहिला इतिहास खोज्दै जाँदाखेरि हे मान्छे कन्तमसुखादेखि लिएर हरेक थेदेमा कम पहिला मेसत्वा साप्लाहा हेगोकोमा मेमले हेन अथवा कुनै कुनैतिर जो ढुङ्गातिर चाहिँ शिलालेखहरू लेखेको तिनीहरू खोज्दै जाँदाखेरि त्यहाँ उनी नभेटाएपछि चाहिँ उनीहरूले हार मानेर हाम्रो लिपि चाहिँ लिम्बूहरूकै लिपि, लिम्बूकै लिपि किराँत लिपि नै रहेछ भनेर, अथवा सिरिजङ्गा लिपि नै हाम्रो लिपि है भनेर उनीहरूले स्वीकारेको हो नि, नत्र भने उनीहरूले छुट्टै लिपि खोज्या हो नि।
नेपाली हिन्दी
अत्यधिक धेरै खोजी भएको छुट्टै लिपि।
होइन, भाषा त धेरै हुन्छन् कि।
तर जोगा ख नक्थम्बा जोगा ल बालाङ हेर्नङ मेगा मिम्बा।
लिपि भन्दा सबैभन्दा ठुलो कुरो भाषा टोर्नकन। पहिला अब लिपि नहुँदैखेरि नै अब बोल्थ्यो नि त मान्छेहरू त, त्यतिखेर भाषा लिपि स्थापित भइसकेको हुँदैन।
लिपि त बोलिसक्यो, भाषा स्थापित भएपछि मात्रै लिपि हुने हो नि।
जस्तै श्रीजङ्गा जन्मिँदैभन्दा अगाडि पनि मान्छे त बोल्थ्यो नि त, त्यतिखेर कसले लिपि बनाएर के थियो भन्ने कुरामा जानु पर्यो नि त।
बोल्थ्यो। होइन, त्यो अङ्ग्रेजीको नै हेरौँ न,
भाषा भनेको मान्छेको उत्पत्ति भएदेखि नै।
यसले अङ्ग्रेजी नाम से क्या रोमको ल्याटिन भाषा चाहिँ अपभ्रंश हुँदै अङ्ग्रेजी बन्या हो नि, त्यसलाई चाहिँ सुधार्दै सुधार्दै
अङ्ग्रेजी त अनि 500 वर्षभन्दा अगाडि त अङ्ग्रेजीको लिपिहरू बनेकै थिएन नि त, नयाँ भाषा
लिपि भनेको मान्छेले नै पछाडि अलिकति सुरक्षित र अलिकति व्यवस्थित बनाएको हो भने चाहिँ अब अहिलेको उसमा चाहिँ अब हरेक कुरोमा पाइन्छ।
इन्टरनेट के हो हाल, जस्तै चाइनाले अर्कै
अहिले मान्छेको उत्पत्ति भएपछि त के न के त बोल्न सिक्यो नि त, त्यतिखेर त अब कम्युनिकेसन गर्दाखेरि चाहिँ बोल्छ क्या, त्यो पछि बाँडिँदै गयो क्या, मान्छे फैलिँदै गएपछि अब त्यो अर्कै ठाउँमा पुगेपछि अर्कै तरिकाले भाषा विस्तार हुँदै आफै तिनीहरूले लिपि बनाउँदै जान्छ क्या।
मेन्निन्नाङ ना मेन्निन्ने के आक्ल र प्रभाव वा भाषा त मिल्दैन जापानी चाइनिज, तर लिपिमा निकै चापट्टि लिएको जस्तै छ नि त, यसो आकार प्रकार जापानी चाइनिज।
होइन, अनि कोरियन भाषा, चिनिया भाषा
जापान चाइनिज कोरियान लिपि
होइन लिएकै छ नि त्यतादेखि,
कोरियाबान अलिक अर्कै हुन्छ, तर जापानिज र चाइनिजको लिपि त खामै खामै बा कोसिङ निम तिङ्की निफालङ लेस।
तर उनीहरूको लिपि चाहिँ पुरानो भन्न मिल्छ थाङबाले हुन्छ।
अलिक चाइनिज
अब आजभन्दा 400-500 वर्ष अगाडि नै अब उनीहरूको संरचनामा पनि अक्षरहरू देखिन्छ ना, रोम सभ्यतातिर कोरेको अक्षरहरू अखिलमा फेरि अहिलेको अक्षरसँग त्यो मिल्दैन, फेरि अहिले विकसित बनाएको हो नि त हेन अक्षर। अनि
होइन। सिरिजङ्गा हाङ थिए भन्दा अगाडि सा लिपि नोया, तर पूर्ण रूपे हो ताम चाहिँ हने चाहिँ हेर्ना चक्र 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 कोतुर बच्चाल मेसेर भएको अगाडि हो या कि लिपि नानी।
त्यही त त्यतिखेर लेखिया थिए।
लिपि ओया तर छरपष्ट ओया क्या लुङ्गो तिर मेसेर बच्चा
एगेन सिरिजङ्गा भनेको नेफु क्या, पहिलो सिरिजङ्गा भनेको लिपि आविष्कार के जोगपन झै राजा हो या है राजाङ्ग शक्तिशाली राजा। अर्को थेबे सिरिजङ्गाङ्ग अम्मीमा हुन्छ लक्ष्य एमएसएर भङ्ग एल्को प्रचार प्रसार चोगवान एल्को प्रचार प्रसार चौवाङ्ग सिरिजङ्गा चाहिँ प्रथम न दोस्रो मेमेची क्या।
1700 तिर 200-300 वर्ष अगाडि। प्रथम दोस्रो नङ मेसेर हुन्छ।
होइन, प्रथम इङ्ग सिया मेसेरबा मेन इङ्ग राजा हो या मेन्दा इङ्ग कालगतिल सियाबा, तर एन चाहिँ एकदम शक्तिशाली मेन होइबा क्या राजा राज के जोगपा तिब्बत नु नेपाल एकैचोटि नागोना राज के जोगपा।
तिब्बतको चिनियाहरू र खना अर्को उता जुन
अनि अब लाप्चाहरूले पो राज गरेको इतिहास पुरानो भेटिन्छ हौ। तम्मरदेखि यता चाहिँ लाप्चाहरूले राज गरेको थियो।
योङ ह्याङ हानु नेम्बाङ हाग लाप्चा अनु याक्थुङ चोकफुङ्गे याक्थुङ मेबोखाङ मेदियाबाङ्ग खासेल्ला अझै अनि मुन्दो मन्सार बेग मल्ले योङयाङ नु लिम्बुहा याक्थुङबो मिहो पिङ्ग तन्दी चोकफुङ्गे मेबोखाङ मेदियाबाङ्ग।
हेङ्ग 100%।
होइन, मैले चाहिँ अब जस्तै कता कता जाँदाखेरि बुढोपाकाहरूसँग धेरै कुरा गरेँ कि अब गोत्रको हिसाबमा पनि भन्दो रहेछ, एउटा लासा गोत्र भन्ने हुँदो रहेछ, अनि अर्को तल के अरे
के हो।
काशी।
काशी गोत्र भन्ने हुन्छ क्या, त्यहाँ विभाजन हुँदो रहेछ।
याक्थुङबाग कुनै हालत काशी गोत्रको हो कि त्यो नजानेर भ्रम बनाएको मात्रै, सबै हामी लासादेखि नै आएको हो।
हो
र यति चाहिँ हो कि थेमाजीहरूले गन अनि जी तम्मरेन कटाबा स्थापित बनासी क्या नेम्बाङ हानु यङ चाहिँ
होइन, मतलब त्यो त सामान्य कुरा भयो। मतलब आङ्गा पामुतुङमा चाहिँ नेपालमा हिजोअस्ति को पहिले आयो, को कतादेखि आयो भन्ने अथवा यहीँ उत्पत्ति भयो भन्ने कुराहरू विविध छ त अहिले। कोइरे मातु पाल्पातिर पनि मान्छेको उत्पत्ति भयो भन्ने कुराहरू पनि गर्दैछन्।
होइन, त्यहाँ त बक्कै त उ राख्या छ नि त, त्यो मानव हड्डी बङ्गराहरू भेटेर एगेन चाहिँ त्यो त्रिभुवनमा कि त्यो चाहिँ मेदिरङ सुरक्षित राखेको छ अरे नि त, त्यो त बङ्गरा त।
हेकेङ यसो मेरो एनालाइसिसमा चाहिँ हामी चाहिँ यहीँ जन्मेको भन्दा पनि माथिदेखि नै आएको हो कि जस्तो लाग्छ। तर फेरि त्यो कुरा गर्दा पिनिभार चाहिँ तिमीहरू चाहिँ माथिदेखि आएको, तिब्बतदेखि आएको भन्ने कुरा गर्छ नि त। तर आउन त आइयो होला, तर उनीहरूभन्दा चाहिँ अगाडि आएको क्या, यो चाहिँ मेरो मान्यता चाहिँ।
होइन, अब अहिले पछिल्लो समयमा पारुङ फुकुनु मारुङ फुकुको खोज अनुसन्धान पनि भइराखेको छ।
होइन, त्यो त ऊ हो नि त, हेङ्ग सभ्यता हो नि त। सभ्यता र उत्पत्तिमा फरक छ नि त। राकेशले उत्पत्तिको कुरा गर्यो।
त्यही त होइन, त्यहाँनिर पनि त मानव कङ्कालहरू भेटिन्छ कि भन्ने खोजहरू जस्तै अब
होइन, मानव कङ्काल त अब सभ्यता भएको ठाउँमा हुन्छ, तर कार्बन डेटिङ जोगमाले सभ्यताभन्दा उत्पत्ति अगाडिको भेटिने हो नि त। अब कना हेर्ने फेरि सभ्यता चाहिँ कुरा राकेशले उत्पत्तिको कुरा गर्यो।
हेम्बे जस्तै अब हिमाल कसरी काटेर आयो भन्ने छ नि त यहाँनिर।
थेमा हिमालयले यो युरोप र एसिया त जतै पनि पुग्न सकिने भूमिले जोडेको ठाउँहरू रहेछ।
हिम हिम
बरु अमेरिका चाहिँ त्यो कुनै हालतमा त्यो जमिनले जोडिँदैन र डुङ्गाको विकास भएपछि मात्र त्यहाँ मान्छे
तर हेम्बेन दासङ
होइन, त्यही त यो के अरे याक्थुङबाहरूको त उत्पत्तिमा पनि त विवाद छ नि अहिले।
पुगे अथवा
होइन, याक्थुङबा भएर उत्पत्ति भएको होइन नि त। सुरुमा मानव भएर उत्पत्ति भएको, अनि मानव उत्पत्ति पछि मानव सभ्यता भएको हो नि त।
त मानव उत्पत्तिहरू चाहिँ अब जस्तै अहिलेसम्म यथेष्ट प्रमाण भनेको सबैभन्दा ठुलो प्रमाण भनेको संसारमा सबैभन्दा पहिला मानव उत्पत्ति भनेको अफ्रिकामा भयो भन्ने प्रमाण छ होइन। अहिलेसम्म सबैभन्दा पुरानो मानव उत्पत्ति भएको चाहिँ अफ्रिकामा भन्ने छ। अनि त्यस पछाडि चाइना, रोमहरू यिनीहरू पछि आयो। अब अहिले पछिल्लो समय चाइनामा एउटा कङ्काल भेटिएको छ। अब त्यो कङ्काल चाहिँ अब रिसर्च गर्दैछ, त्यो रिसर्चले चाहिँ के भन्छ थाहा भएन। तर त्योभन्दा पुरानो चाहिँ अब यो आहुतिकै कुराहरू पनि खोजहरू हेर्दा पनि संसारमा सबैभन्दा पुरानो मानव उत्पत्ति चाहिँ के अरे अफ्रिकामा भयो भन्ने छ। अनि अफ्रिकामा भयो भनिसकेपछि के अरे चाइनाको के अरे उयो कुन के नदीको किनार भनेको त मानव सभ्यताको सुरुवात हो भन्ने मात्रै देखिन्छ त्यो अनुसार। अनि उता के अरे आर्यनहरूको चाहिँ रोम चाहिँ मानव सभ्यताको सुरुवात हो भन्ने छ। अब यसरी हेर्दै जाँदाखेरि अब यो अब खोजकै विषयहरू छन्। अब हजारौँ वर्ष पहिला मानव बस्ती भएको हो। अब गर्न एके मुन्धुम शास्त्र अनुसार हेर्दै जाने हो भने अब फेरि अब त्यो कुराहरू थोरै अलग, विज्ञान सम्मतका कुराहरूभन्दा थोरै फरक देखिन्छ। हामी जस्तै आगेरा निया फुङमाङ्गीलाई सृष्टि नेसमा धेरै बेला भन्दा राम्रो लास्ट अन्तिम मुन्धुमको अन्तिम इतिहासहरू भनेको पारुङ कुमारुङ फुकुकोहरू मात्रै आइदिएको हुन्छ।
होइन, त्यहाँदेखि यता चाहिँ त्यो घटना घटेर त्यो स्थापित भएको होला नि त।
अब यो कुराहरू विवादास्पद छ, त्यसले गर्दा अनि चाहिँ हामी खोज्यौँ भने अब याक्थुङबा जस्तै यो कुराहरूमा चाहिँ हामी चाहिँ यथेष्ट प्रमाण थियो भने हाम्रो चाहिँ च्याने नाङ लौमाले खोजे हामीको च्यानहाङ पुराना पुराना च्यानहाङ च्यानहाङ मेन्गोते च्यानको उत्खनन गरेर उयो गरे छैन।
अनि होइन, हामीले त खोज्ने भन्दा पनि कुनै बेला त्यस्तो समयहरू त्यस्तो खालको अलिकति क्षमताहरू
च्याने जस्तै महापुराना च्यानहाङ ने लाभ जस्तै आङ्गा मैले जस्तै अनि घुमाउने आङ्गा एन भित्ताइन लुम्बुङले च्यानल स्वरूप र लन्दा त्यहीले हड्डी नै निस्किएन त्यहाँ।
मेन हो, च्यानको चलन त पछि आएको हो। पहिला फुक्कु यति मिगुई मेससबा भनेको त धेरै भएको छैन नि त। यहाँको अरू देशमा नि त्यस्तै थियो, तर
मेम्बे च्यान उनुवाङसे क्याङ खोज त च्यानबाट पनि गर्दो रहेछ नि त।
च्यानदेखि पाइन्छ, तर त्यो लामो समयको पाइँदैन भन्ने।
अनि जस्तै कुनै कुनै चाहिँ पहिला पहिला आफ्नो मुलुकसँग मेमेनसँग एन मेन्नीले खामसित ख लास बियाङ्ने जस्तै अब हुनु त अब नेपाल त पछि योभन्दा कति हजार वर्ष पहिला मात्रै चाहिँ के अरे इन्डियन ओसन र माथि चाइनाको उयो चाहिँ एक आपसमा ठोकिएर हिमाल बनिएको भन्ने छ। अब त्यो हिमाल बनिए पछाडि नै नेपालमा मान्छेको बसोबास त सुरु भएको होला।
हेम पछाडि हेन मेनिन त्यो महादेशहरू छुट्टी पछि नै मान्छेको विकास त भएको नि, हेङको उथल पुथलको समयमै भएको नि त त्यो त।
अब तर त्यो चाहिँ अब यता मुन्धुमी शास्त्र अनुसार एमामे सुमदेमु लेमुवाङले गबालाले जलप्रय बोकल बेला चाहिँ यान्छी ना खोम्बेले चाहिँ ताक्लार स्याङ्दी अनि हिमाल आर्बा भन्ने छ। अब हेन खोम्बेल ताक्लार भयो मना चाहिँ हात्तो भा मना ल भन्ने प्रमाण हो क्या फेरि।
त्यही त, अब धर्ममा मेन्नो यति कतिपय अहिले एकदम सबै कुरा विविध उल्लेख गरे हुन्छ धर्मै पछि, तर हेन चाहिँ म्याचेबल र तथ्यगत।
तर फेरि सबै धर्ममा छ है, फेरि जलप्रलय भएको सबै धर्ममा छ। हाम्रो बाइबलमा पनि रहेछ, वेदमा पनि छ, आन्ची कुरानमा। तर कुरानमा चाहिँ कहाँ भयो भन्ने छैन, बाइबलमा पनि कहाँ छैन।
जल
तर हाम्रो मुन्धुमी शास्त्र अनुसार चाहिँ यो पाँच थरको मिक्लाजुङमा चाहिँ अझै पनि के अरे हेन आन्ची खोङबेले कमेनिन मिखेकवा डोभा मेन्ना यथेष्ट प्रमाण बाने क्या।
होइन, प्रलय त पृथ्वी उत्पत्ति भएदेखि 4-5 पल्ट ठुलो ठुलो प्रलय भयो नि। त्यो अब त्यो त साइन्सले नै प्रमाणित गरेको।
Apa सेदुमे mu hangin emenin atu ba mana he atu waya atu nu menda glo ban hen khamu bo khang ya vir ka
त्यो एकछिन त्यो प्रलय पटक पटक प्रलय बोखा मेन्दाल चाहिँ अब त्यो उहरू हुँदै लोप मे बोखा डाइनोसर युगहरू लोप हो, अरू त्यो थेमा थेमा युगा लोप पोख्र पोख्र थाङबाङ्ग प्रलय त भयो। थाङबा लेङ्ग वैज्ञानिक रूपले पुष्टि में जोगाङ्ग 4 पल्ट कि 5 पल्ट।
हैन अनि आयुङबा चिलिङबेनमा महाराबाट डाँडा पनि त पछि मात्रै भयो भन्ने विज्ञानले पनि प्रुभै गरेको छ त्यो पनि।
कनङ्गा मेरो निजी विचारमा चाहिँ अब प्रलय हुँदाखेरि कनमेन्हा तल त्यो चुलाचुलीहरू चाहिँ बनेको हो कि जस्तो लाग्छ। त्यहाँ समुद्रिक अब पत्थरहरू चाहिँ माथि माथि पहाडतिरै पाइन्छ नि त, अब बाढी आउँदा त्यत्रो माथि उफार्दैन, कहाँदेखि आउँछ।
कमेनिन्जी प्रलय बोखा ग्लबजी स्पष्ट प्रमाण बा अरब पेमान थाहा बुङदेखि
एगो कस्तो के छ र,
हेम्बा अरब फागा क्याङबा समुद्रले लेर धबा एङ्ग हेङ्गा बा क्लियर
एकचोटि छोपेर फेरि पानी चाहिँ चढ्दा चाहिँ बसेको होला।
हेन पानी छोडेको क्या त्यो
होइन, प्रलय त
एगो के यानी बेथाङ समुद्र
पृथ्वीमा 4-5 पल्ट पोखुवाए मेबातङ्ग हेकेङ एकपल्ट मात्र होइन, पटक पटक।
त्यो त हुन्छ
अब त्यो प्रलयमा नि डाइनोसर युगै अन्त्य भयो।
होइन, त्यो त हुनु
मे क्याङ अन्देङ के सप्तरङ ग्याग्रा छ क्याङ कलाराइला धेरै लाइक चोगी बिराङ बत्तिङ्ग
ए आओ गफेन न फेरि चन्नाइङ्ग
कलाराइली दतासङ लाइका जो पान राम्बे
ह
पाताङ क्या ताजङ मसाङ पाला
है अन्छे एङ्गा थेमान्दी हात्ताङ वयाङ लाइक चोगुङ बाना मन्छाप आङ्गा कुसिङ मिनी ना भानु यम्बा लेङसिङ एङ्गा।
अन्से अंगाको साइदी दिन गफेन दिसियार अहिले।
ए
हेक्याङ। अब भनेपछि नेपालको भविष्य म त देख्दिनँ त हौ कुनै।
नेपालमा भविष्य छ नि, तर अब अलिकति समय लाग्छ।
नेपालमा यस्तो हो, अब एउटा चाहिँ के भने नि राकेश, पछिल्लो समय अगन जुन बङ्गलादेशको एउटा जे भए पनि अब जस्तो अमेरिकाले जेसुकै जस्तो गरे पनि एउटा नेताहरूमा त्रासिक मानसिकता ल्याइदिएको छ, त्रास चाहिँ छाइसक्यो।
त्यो त्रासले त्यो नेता सच्चिने कुरो हुँदैन।
अब यसले गर्दा अब त्यसले गर्दाखेरि यिनीहरूले अब जस्तै अब म यहाँ हेर्दैछु कुलमानलाई घचघच गरेको गरेकै थियो, यिनीहरूले कन्फिरी एमाले यति बाटो छ कि तत्काल कुलमान घिसिङजी बा बर्खास्त जोगमाले आन्दोलन हुइङ बोक लभन थाहा गर्थ्यो क्या गर्ला क्या कमजोरी क्या कम बेला पुरा उसको कमजोरीहरू नभए अन्त बर्खास्त जोग देशमा।
त्यति त त्यति नभई त के राजनीति गर्छ
अब यसले गर्दा अब फेरि अब बङ्गलादेशमा तत्काल यो घटना घट्यो, अब त्यसले गर्दा अब कुलमानलाई फेरि चलाइहाल्यो भने नेपालमा हामीलाई पनि त्यही रूपमा पो पुर्याउँछ कि भन्ने एउटा डर त्रास पनि आयो क्या।
अथवा त्यसले त्यो घटनाले कतिको
नेपालमा तत्काल त्यसले होइन कुलमान अब हर्क चाहिँ होइन बालेन र कुलमानलाई चाहिँ चलायो भने चाहिँ बालेन पनि एउटा शक्ति लिएर जन्मेको मान्छे जस्तो लाग्छ उहाँका। उसको केही कुराहरू त म विमति चाहिँ छु फेरि, जस्तै बालेनको एक दुईवटा कुरामा चाहिँ म विमति छु क्या, जस्तै रोडमा फुटपाथ राख्नु मिल्दैन भन्ने कुराहरूमा चाहिँ म विमति छु। त्यसमा चाहिँ फुटपाथलाई चाहिँ व्यवस्थित पनि बनाउन सकिन्छ क्या। जस्तै यहीँ चाइना यही मलेसियामा पनि जतासुकै फुटपाथ छ तर व्यवस्थित छ क्या। राज्यले नै जस्तै बाटोमा थोरै नाना नाना पेर्के याक मिर्सियाङ फराकिलो लामिन जोग्ने सहेको फुटपाथ जो गर्ने क्या। त्यसरी अब दुबई साउदीमा पनि फुटपाथ छ त, साउदी पनि त विकसित देश हो, साउदीतिर म फुटपाथ देख्छु।
अब दुबईमा त गइया छैन, थाहा भएन, तर अब यहाँ मलेसियामा चाहिँ फुटपाथहरू जता पनि छ क्या, लगाउ अब फुटपाथै फुटपाथ रहने
अखिल अब उता अलिकति फराकिलो छ र फुटपाथ भए पनि त्यत्रो धेरै असर नभएको, यता बाटो नै
होइन त्यो त राज्यले होइन, राज्यले मिलाइदिने हो नि त फुटपाथ।
भोलि।
राज्यले नै तिमीहरूको फुटपाथ एरिया चाहिँ यो है, कम्ब्याक नो कम्ब्याक ल हिमी कम्ब्याक जना र कोही इन्डी गोसिरो यहाँ पनि त लस्करै जतासुकै त राख्नु दिएको छैन नि त। तर निश्चित सीमा तोकेर यतिमा यति भनेर ठेकीको अगुवा त्यहाँ फुटपाथ राज्यले तोकेको भन्दा बढी फुटपाथ राख्यो भने अल्लो गम्बा मेदाङमा हामी बस्दा बस्दै माथि केएलमा उठाएर लगिदियो त महानगरले।
अनि अब नेपालको भविष्य चाहिँ कसरी छ भन्ने कुरामा गइयो त त्यसो भए।
अब कृषि र हाम्रो जलविद्युतमा मात्रै छ राकेश,
अब राकेश यस्तो छ, अब मेरो एनालाइसिस चाहिँ युद्ध भन्ने चिज चाहिँ संसारमा यतिखेरै हुन्छ भन्ने अहिले अब परिकल्पना मान्छेले गर्न छोड्यो।
अरू केहीमा छैन।
अब जस्तै मध्यपूर्वमा युद्ध भड्क्यो भने संसारमा एकचोटि फेरि अत्याधिक महँगी बढ्छ। अब त्यो चाहिँ इरानले कसरी डिफेन्स गर्ने भन्ने छ, अब इरानले आफ्नो तयारी गर्दै होला। अब जस्तै युक्रेन र रसियाको युद्ध हुन्छ भनेर कसैले कल्पना गरेका थिएन, प्यालेस्टाइन र इजरायलको युद्ध हुन्छ भनेर कल्पना गरेका थिएन। अब यस्ता युद्धहरू भड्किँदै गयो भने जस्तै भोलि उत्तर र दक्षिणको युद्ध हुँदैन भन्ने पनि सम्भावना यहाँ देखिँदैन, पाकिस्तान र इन्डियाको युद्ध हुँदैन भन्ने चिजहरू पनि देखिँदैन। त्यसले गर्दा सेफ चिजहरू चाहिँ कहाँ भन्दा यी नेपाल जस्तै चिजहरू, नेपाल कुनैसँग लड्दैन पनि, यति आन्तरिक किचलो भइराख्ने हो। अब त्यसले गर्दा नेपालको सम्भावना छ। युद्धमा सेफ ल्यान्डिङ भएको देशहरू नै लास्टमा चाहिँ के अरे राम्रो राज्यले त्यसलाई चाहिँ प्रयोग गर्यो भने युद्धभन्दा टाढा भएको देशहरूले नै भोलि संसार कब्जा गर्ने, जस्तै अमेरिका दोस्रो युद्ध पछाडि चाहिँ उदाएको अमेरिका। त्यसरी चाहिँ हामीले मूल्याङ्कन गर्न सकिन्छ राकेश भाइ। अब हामीले
कृषिमा हो राकेश,
कृषिमा
तत्कालीन रूपमा
ऊर्जा
कृषिमा हामीसँग
तत्कालै हामीले हेर्नु हुँदैन क्या, जस्तै हाल्लो गम्बावाला अब क्या
ऊर्जा ऊर्जा र हाम्रो कृषि ऊर्जा उत्पादन राम्रो छ।
होइन। नेपाल भनेको मैले अस्ति पनि लेखेको थिएँ, नेपालको सबैभन्दा बलियो सम्भावना भनेको कृषि पर्यटनै हो क्या, अनि ऊर्जा यातायात त पर्यो हो, अनि यातायात नै कृषि पर्यटनलाई चाहिँ प्राथमिकता राज्यले दियो भने अनि त्यो नै पुग्यो
फेरि हाम्रो यस्तो छ नि त राकेश, ऊर्जा भनेको विद्युत मात्रै होइन नि त, कार्बन त्यो ऊर्जा बनाउने पनि सबैभन्दा सम्भावना बोकेको देशै नेपाल हो नि त। कार्बनको ऊर्जा, ए कार्बन होइन हाइड्रोजन, हाइड्रोजन ऊर्जा जो बनाउन सकिने ठाउँ हो। हाइड्रोजन ऊर्जा यति चोकसँग नेपाल राम्रो हो। अनि ऊर्जामा पनि सम्भावना छ।
होइन, ती कुराहरू त मलाई
होइन। कुर्मानले क्लियर भनिसक्यो त
त्यो कुरा मलाई पनि थाहा छ।
कि कुर्मानले के कम पाट पाट
जस्तै हाइड्रोजन बनाउने यतातिर सम्भावना छ। जस्तै पानीको निर्यात गर्दा पनि प्रशस्त छ, अथवा पानीबाट बिजुली बनाउँदा पनि लगायत कृषिजन्य कुराहरू पनि उत्पादन गर्न सकिन्छ। तर अबको यही पुस्ता, हाम्रो पुस्तामा त तत्काल ती कुरा त देख्न सकिँदैन। मैले भन्न खोजेको चाहिँ तीव्र कुरा हो क्या, हाम्रै पुस्तामा चाहिँ छैन जस्तो लाग्छ।
ए होइन,
मेम बेहो राज्यले राम्रो नीति ल्यायो भने, जस्तै बङ्गलादेशले 15-16 वर्षमा आर्थिक फड्को मार्यो, किन सम्भावना छैन?
त्यो सम्भावना चाहिँ हुन्छ कि त्यसकै दौडधुपमै छ।
हाम्रैमा सम्भावना अत्यधिक धेरै छ नि। तर त्यो चाहिँ राज्यले चाहिँ त्यसलाई चाहिँ चाहेको छैन क्या। राज्य भनेको त्यहाँ दुर्गा प्रसाईको पनि कति कुराहरू त सही छ न, सबै गलत छैन क्या। जस्तै मारवाडी समाजले चाहिँ कब्जा गरेको राष्ट्र हाम्रो देश भयो क्या। अनि मारवाडी समाजले चाहिँ कब्जा गरेकोले गर्दा उनीहरूले चाहिँ अन्य व्यवसायीहरूलाई माथि उठ्नु दिएको छैन नि त। यिनीहरूले रोजगारी पनि दिँदैन, बजार मात्रै कब्जा गरेर राखेको छ, ठुल्ठुलो उद्योगहरू पनि खोल्दैन, रोजगारीको सिर्जना पनि गरेको छैन, तर दलहरूलाई प्रयोग गरेर चाहिँ देशलाई चाहिँ बन्धक बनाएर राखेको राखेको छ क्या। हो त्यो सिन्डिकेटलाई चाहिँ तोड्न सक्यो भने नेपालमा कायापलट भइहाल्छ नि।
त्यही त तोडिने
जस्तै मारवाडी समाजको के छ भने जस्तै कसरी अलैँचीको मूल्य निर्धारण त्यहाँको मारवाडीले गरिदिन्छ।
पाहेन चाहिँ त्यही प्रवृत्ति त हटाउन नसकिने खालको देख्छु र त भविष्य छैन भनेको। अब सरकार सचिने सरकार।
होइन, अब बिस्तारै जनतामा थोरै अब चेतना आइराखेको छ, त्यसले बिस्तारै तोडिन्छ होला, हतार नगर्नु।
होइन, भविष्य त छ।
अब ओलीको शैली कस्तोतिर जान्छ है, निरङ्कुशता शैली जाने कि बङ्गलादेशबाट त्रसित भएर संयमता अपनाउने भन्ने छ क्या।
अब जस्तै अहिले होइन, जस्तै अब कृषि प्रधान भन्छौँ हामी चाहिँ चामलमा पुरा परनिर्भर भइसकेछौँ। इन्डियाले चाहिँ यदि अहिले चाहिँ 4000 रुपियाँ अब 50 केजी होइन 8000 रुपियाँ क्विन्टल चामल चाहिँ 15,000 बनाइदिए पनि किनी खानुपर्ने बाध्यता छ। त्यो कुरा सरकारले हेर्दैन।
होइन, नेपालमा त
अनि सरकारले कम फेरि दोषा बिरुमिङ।
होइन,
पहिलो कुरा हामी जनता पनि त जनता आफै अनि जनतामा पनि छैन क्या चेतना।
नेपालमा होइन, नेपालमा चाहिँ
हामी जनतामा
होइन, जनतामा त चेतना भए पनि त्यो सम्भव हुँदैन नि त। जस्तै महावीर पुनले त
होइन
होइन।
त्यसलाई नै ऊ मानेर त्यो अभियान चलाएर के गर्न खोज्दैछ।
होइन, यस्तो हो राकेश, लगानीकर्ताले लगानी मात्रै गरे पनि अहिले त्यो भइहाल्छ नि। कोरिया एकै ट्र्याक्टरदेखि धान रोप्ने, बिउहरू टनेलमै राख्ने, झ्याम्के झ्याम त्यसको उत्पादन भनेको डबल त्रिपल हो, सजिलो पनि, रोजगार पनि।
अनि जगन माफिया राकेश पैसा में कति झन् मेमेते आन्सी आला तो या बल्ल भएको चाहिँ एका पैसा के कपले हेन प्रविधि मेदारुन याले प्रविधि जी मेदारुन। जस्तै मैले जस्तै मलेसियाको यहाँ हालिन याटो पाचो अहि थालु चार चुच्ची च्वातिन जमजोकङले थोना पएतिन भच्चाङ आन्छी भिन्डी भच्चाङ मच्ची लोदर भच्छु। तर अनि अझै अन्धे तम्बोसन लुप्तु मेन्जाङ मेन्जिन जोगा प्लटिङ लक्चो क्या हुमा अनि पैसा के गप्पा
होइन, लगानीकर्ताले चाहिँ लगानी गर्नु पर्यो क्या पैसा।
सही लगानी नगरेर पनि हो नि त, प्रविधि नल्याएको हो नि त।
मेरो भनाइ चाहिँ फेरि यो कुरामा चाहिँ अब हुनु त त्यो हुन्छ होइन, जनता नै त्यस्तो छन् भन्ने पनि छ होइन, त्यो कुरा पनि मान्न सकिन्छ।
जस्तै होइन,
तर कुखुरा बाठो हुनु पर्यो कि चल्ला बाठो हुनु पर्यो भन्नेमा चाहिँ चल्ला भनेको चाहिँ जनता हो, कुखुरा भनेको चाहिँ माथि सरकार हो नि त। कुखुराले जता डोर्याउँछ चल्ला त्यतै जान बाध्य पनि हुन्छ, अथवा गएन भने बेपत्ता पनि हुनसक्छ। चल्लाहरू त अब उटपट्याङ गरिहाल्छ नि।
राज्य त जनता सचेत भइसकेपछि राज्य आफै सचेत हुने, हाम्रो त जनता नै सचेत नभएको मैले चाहिँ ठहर्याएँ।
अँ, त्यो पनि हो। तर पनि जस्तो
जस्तै उदाहरणको लागि मेम्बे आङ्गा सबभन्दा म मान्छेलाई सबभन्दा धेरै आन्छीमा त बढ्ने झोडा हेन हरिया बुधबारे हेन सुनमाई खोलाल गवेषण भनेको झापाको सबैभन्दा मलिलो जग्गातिर हो। त्यहाँ चाहिँ कृषि प्रविधि चाहिँ ल्याएर कृषि पर्यटन बनाउनु पर्ने चिजमा चाहिँ आन्छी चाहिँ हेगोजी आन्छी होमस्टे खेमामु अनि खेमे महाखल्जो मिहेक आङ्जी के नेपाली जनताको बुद्धि नै त्यस्तो मात्रै छ त। ठुल्ठुलो आन्छी खेमामु अर्को यम्बन्ना क्याफेहरू भएको
रिसोर्टहरू
रिसोर्टहरू खोल्नु थालेपछि चाहिँ अनि कहाँ चाहिँ नेपालमा चाहिँ प्रगति अनि राज्यले चाहिँ उयो गरे हे राज्यले हेगो खलजोगेको मेत्वा मेनिङको
त्यो त जनताले
हेके हेगो चाहिँ लच्छा पैसा गप मलाले चाहिँ कोरियन प्रविधि चाहिँ तारुङ अथवा चाइनिज प्रविधि या तारुङ चाहिँ के हाते ट्र्याक्टरले नभए ठुल्ठुलो टनेलो बिउने नभए तारुङ चाहिँ या एनजी बटङ टङ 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 टङले मन्दारुङ हने सङ्घ उद्योग चल्दो चाहिँ मान्छेले मजदुरी राख्दा पनि त हुन्थ्यो नि। तर अहिले हेम्बेसा यागे बट्टन थियो कङ्क्रिटल त्यति भने न रिसोर्ट खल्जोगु न होटल ल खल्जोगु हेक्तु क्याङ नेपाली जनता नै त्यस्तो छ। अनि कहाँ क्या न भिट्टा न क्या हाम्रो समाजै आफै मत न हेने पहाडो जतिसुकै यो सम्पत्ति जति 200-300 रोपनी ने नि, तर झापा 3 लाख 4 लाख भिट्टा मेनेल हेने मना है गम्ती मिल्छ कि हाम्रो समाज त त्यस्तो भइसकेको छ नि त। हाम्रो समाजै गलत हो क्या। हेक्या हेङ कोरिया गिरे परे लाग्छ हिमी मिजोगुल हने कोरियाको बेला हन्जा खालको हिमिने मेने लर अर्को च्याङ हेक तु क्याङ च्याङ हेक तङ भद्य ताल बा एक डेढ तल्यासँग लो नो युक्का चाहिँ थेमान थियो हिमिन जोग हेक तु क्या हने लगानी मिजोग क्या।
होइन,
पहिलो कुरा त
समाजको कन्सेप्ट त बिग्रिनै सकिया छ अहिले त धेरै नै।
त्यही कन्सेप्टले त राज्यलाई पनि त राज्य त गाँटो आखिर कस्तो छ भने हेङको कन्सेप्ट बुझ्जुगो हेङखाले नीति लतारो भनेर
त्यसो त त्यो पनि हो।
अब त्यो हस्तक्षेप गर्दैन। केवल जनता नै चेतनशील बोक्नु गर्ने किसिमको मैले यो गर्नु मिल्दैन भन्ने खालको त्रास राज्यले लिएर बस्या हुन्छ नि त। जस्तै महावीर पुनले एउटाले के अरे इजरायलमा 13 वर्ष बसेर आएर चाहिँ एउटा प्लास्टिक मल्चिङहरूको कम्पनी खोल्यो, त्यसको एउटा प्रचार प्रसार गरिराखेको थियो। अब त्यो खालको चाहिँ अब विदेश गएर साथीहरूले त्यो खालको चेतना ल्यायो, अब पार्टनरसिप भयो अथवा सिङ्गल भयो अथवा सेयर सिस्टमहरू ल्याएर आयो भने, प्रविधि ल्याएर आयो भने नेपाल परिवर्तन हुन कति पनि छैन क्या। तर आन्छी ना अङ्गाइ 5वटा भिट्टानु 6वटा भिट्टाउ कम्पिटिसन बोल्न लाग्यो क्या। सबभन्दा धेरै चाहिँ मैले चाहिँ गलत देखेको चाहिँ त्यो हो क्या। आतिल भिट्टा नेक्याङ दमक यो आतिलले भिट्टा मोड्यो आतिल या भीमिन जोगु अनि यो घना लेप्दाङने र पश्चिम लेप्दाङने र बुटवल जति चितवन जति आतिल भीमिने हेर ल क्या साह्रै भएन। अझै काठमाडौँ मेरो त काठमाडौँमा पहाडो धो नि मेरो त काठमाडौँमा घर छ हो। यो खालको एउटा नेगेटिभ कन्सेप्ट। अनि अर्को कुरा एउटा त्यो हो। अनि शिक्षामा पनि त्यही छ क्या, सरकारी स्कुलमा पढ्यो भने कामै नलाग्ने, त्यो भाताङ भुत्तुङले मात्रै हुने। आतिल चाहिँ सबभन्दा महँगो यो पैसा निरो आउँदै पैसा हो स्कुल हो याक्तो हो हेगन चाहिँ गन्तीदार हो। यसरी हामीले चाहिँ सबैमा चाहिँ हामीले चाहिँ राज्यलाई चाहिँ अनि यो दलालीहरूलाई चाहिँ प्रश्रय गर्दै हामी चाहिँ त्यो सँगै लगेका छौँ क्या।
शिक्षा भनेको त अब शिक्षा भनेको त नेपाली शिक्षा त बेसिक मात्रै लिने हो नि, त्यहाँभन्दा धेरै पढ्यो भने त काम छैन।
समस्या चाहिँ सरकारी निरसङ हेन्जाना उही जागिर खोबा मेन बोर्डिङ निरसङ जागिर खोबा मेन क्या। यी लेडे ढिपीले बल गर्ने मान्छेहरूले आयोगमा नाम निकाल्ने हो क्या, के ग्यारेन्टी छ नेपालको?
हो, त्यो चाहिँ प्राय जनतालाई थाहा छैन कि अब सबैले पढ पढ शिक्षा आयोग भिड भिड भन्छ।
यो अहिले के अरे बिर्तामोडको टप नम्बर 1 बोर्डिङ स्कुल वाल्मिकी अरे, अनि दमकको सिद्धार्थ कि कुन भन्ने छ। यो हेर स्कुल हो मिनिरो अङ्ग जस्तो जागिर ग्यारेन्टी हुन्छ। हाम्रो स्थानीय नजिकको हेर्न
जागिर होइन, त्यहाँ पढेर त्यो पैसा तिरेर अस्ट्रेलिया, अमेरिका, जापान जाने चाहिँ हो त्यहाँको विद्यार्थीहरू।
त्यो हाम्रो बुझाइ नै जब सबभन्दा अभिभावकको बुझाइ नै गलत छ क्या। त्यो गलत बुझाइलाई चाहिँ हामीले परिवारबाट हटाउने हो कि आङ्गा जस्तै देवाउनु मान्छे मतभेद जहिले तहिले गोटा
फेरि अहिलेको शिक्षाले अँ,
म अरूको अनुसरणै गर्दिनँ, मैले सिधै भन्छु। आङ्गा अनि अरू तुलना अन्जोने मिजो म कसले के गरेसँग मलाई मतलब पनि छैन, मैले के गरेँ मलाई सिर्फ यति मात्रै चिन्ता छ, मैले के गरेँ। मैले के गरेसँग जब मान्छेले सरोकार राखिन्छ अनि आफै परिवर्तन हुने हो क्या। अरूले के गरेसँग सम्बन्ध राख्नु हुँदैन क्या। हामीले जानेको कुरा सरसल्लाह दिन सकिन्छ, आइडिया दिने हो बरु, तर अरूले के गर्यो भनेर देखासिकी गर्यो कि अनि चाहिँ हाम्रो नेपाली समाज चाहिँ अरूले के गर्यो भन्नेमा गयो क्या। मैले के गरेँ भन्नेमा चाहिँ अरू देश गएँ। जस्तै के अरे अब यहाँ मालिक म कसरी how to म चाहिँ के अरे मालिक कसरी चाहिँ देशलाई मिठो आर्थिक टेवा पुर्याउँदै म आफै मालिक बन्ने कन्सेप्ट गइएन। हामी कसरी चाहिँ अर्काको देशमा गएर चाहिँ धेर लेबर हुने, अर्काको देशमा चाहिँ उयो के अरे जाने भन्नेतिर मात्रै कम्पिटिसन गऱ्यौँ क्या। क्या अनि जस्तै राकेश जस्तो, म जस्तो, पेन्जिरी जस्तो चाहिँ नेपालमा के गर्नुपर्छ भन्ने मान्छेहरूलाई पनि हतोत्साहित बनाइन्छ क्या। त्यहाँ बाध्यता लाग्ने विदेश होइन, हतोत्साहित हाम्रो क्या। टिकाले म सबैभन्दा कम्बिया मध्ये 10 वर्ष लामो कृषिमा सङ्घर्ष गर्ने म थिएँ, तर मलाई के त्यहाँको समाजले मलाई टिकाले खोर्सानी रोपेर भिट्टा किन्या छ, सबभन्दा धेरै क्वेसन आउँथ्यो।
अँ, भित्ता
सबभन्दा भिट्टा हेन भिट्टा मगा थिएन तुङबाबी पहिला कुरा क्या। मैले चाहेको भए किन्थेँ होइन, मैले त्यो साँच्चै नै मैले घमण्ड गरेर त्यहाँ मैले म बसेको ठाउँमा लगानी नगरेर त्यो पैसा जम्मा गरेर म किनेको भए झापामा म पनि 2-3 वटा भिट्टा किन्थेँ। तर मैले त
लो गप्पे
होइन,
भिट्टाको कन्सेप्ट
मिरेचे
पेन्जिरी
नदेखेर नै मैले त्यता लागेको नि।
आङ्गा बेगा
जस्तै अब पेन्जिरिनु बेला आइन्द्र काका वासी
एकछिन एकछिन बस्छौँ पेन्जिरी 15 मिनट जति यहाँ।
कम्बेला पेन्जिरिनु आइन्द्र काका, अब मान्छेले कम्बेला कन्नारेलु आइन्द्रियानु पेन्जिरी सिधै हेगो वासी थेन्जो भन्छ क्या।
होइन अब लागि।
म चाहिँ भन्छु उनीहरूले जस्तै मैले के भन्छु जस्तै पेन्जिरी र आइन्द्र काका जतिको त्यतिको कृषि गरेर फेरि त्यो ठाउँमा पुग्नुको लागि तिनीहरूले सबै सम्पत्ति सकाउँदा पनि झन्डै त्यो ठाउँमा पुग्दैन क्या। त्यति मान्छेले बुझेकै छैन क्या।
त्यो त जब मान्छेले
के के गर्यो भन्ने चिजै हामीले खोज्नु हुँदैन क्या। म त धेरैलाई घमण्ड गरेर भन्छु, टिकाले के गर्यो भन्छ, हिँडी करोडौँ पैसा लगानी जोगेमा तर आङ्गा भ्याक्के न्यान्दो मिल्ने मेत्तिन्सी क्या।
सफलता सफलता सफल सफलता नपाइन्जेलसम्म मान्छेले त्यस्तै व्यवहार गर्छ, त्यस्तै विश्लेषण गर्ने हो। तर मान्छेले गर्नुपर्ने चाहिँ उसले गरिराखेको सङ्घर्षको कदर चाहिँ गर्न सक्नु पर्यो। केसम्म गरिसकेको छ र के गरेको छैन भन्ने चाहिँ मूल कुरा जस्तो लाग्छ मलाई चाहिँ।
सक्नु पर्दैन क्या। प्रोत्साहन गर्ने प्रोत्साहित गर्ने ऊ नै छैन क्या।
पैसालाई सफलता मानेको छ नि त अहिलेको समाजले चाहिँ, त्यो हिसाबमा मात्रै विश्लेषण हुन्छ, अरू सङ्घर्ष गऱ्यो गरेर।
होटल जोगले मैले पछिल्लो समय मिलिङ चाहिँ पेन्जिरी अलिक उयो गरेर विदेश पुगाइदिँदा मैले पनि थोरै एक दुईवटा कुराहरू दिएँ पनि आइडिया।
तर होइन रहेछ। अहिले ठ्याक्कै मैले फेरि हिजो त्यो पछाडि चाहिँ एक दुईचोटि चाहिँ लगानीकै लागि विदेश जानुपर्छ भनेर पेन्जिरीलाई मैले एक दुईचोटि सल्लाह पनि दिएँ कि, तर मैले त्यो गलत सल्लाह दिएछु क्या। त्यही सङ्घर्षबाट चाहिँ सास सकमा या लाम्ब्रिक चाहिँ मानको बेगो अब पेन्जिरीले चाहिँ किन पनि सहज छ भने परिवार छैन, परिवार नभएपछि पारिवारिक हस्तक्षेप हुँदैन, नभइसकेपछि कसकमा या लाम्ब्रेको सङ्घर्ष जोड्नु क्या। भोलि पेन्जिरीले सफलता ल्यायो अथवा पेन्जिरी एक स्टेप खुर्कीले चढ्यो भने त्यो एउटा अनुकरणीय बन्छ क्या। अनि हामी जस्तो बिहे गरेको मान्छे त कतिपय कुराहरूमा चाहिँ पारिवारिक खुसीको लागि पनि यो अब मेन्टेन मेन्टेन चाहिँ थासिनु क्या।
हेक्याङ मैले भन्ने खोजेको चाहिँ अब नेपालको भविष्यप्रति किन चिन्तित भएको भन्नाले अब हामी चाहिँ हाम्रो जुनीमै छिटै अब केही विकासको स्वादहरू चाखेर त्यसलाई उपभोग गरेर चाहिँ मर्न चाहेको क्या।
होइन, विकासको स्वाद भनेको त यस्तो हो नि त राकेश, अब त्यो विकासको स्वाद त बाहिर जे जे हुन्छ त्यो त नेपालमा देख्न पाइहालिन्छ, तर हामीले भनेको अब सुखको दिनहरू भोगिँदैन, दुःखै आज, तर त्यो विकास भन्ने त भइरहन्छ अलिअलि अलिअलि हुँदै पुग्दै।
अनि कृषि हो चाहिँ जस्तै राकेशले कृषि हो चाहिँ ध्यान सफलता बोकी अब मैले अस्ति पेन्जिरीसँग पनि यो कुरामा कुरा गरेको छु।
अपेक्षा गरे अनुसार।
कृषि हो चाहिँ न राज्यले जाँटो नीति ल्याएको छ, न राज्य चाहिँ कि त्यो कुरामा ज्ञाता छ, आफै खोज्नुपर्ने, रोग लाग्छ आफै अनुसन्धान गर्नुपर्ने, बिरुवा नष्ट हुँदा आफै अनुसन्धान गर्नुपर्ने, हेन उम्ची हावा अन्धाधन्धको पारामा उनीहरूले दबाई विषादीहरू प्रयोग गर्ने, यता त्यता गर्ने, अनि सबै आफूले लगानी पनि आफै गर्नुपर्ने। त्यो सबै चिज चाहिँ हाम्रो हातमा भएकोले गर्दाखेरि चाहिँ तत्काल चाहिँ त्यो परिणाम नदेखिएको क्या कृषिमा चाहिँ। जस्तै अङ्गा 10 वर्ष सङ्घर्ष जोगाङ, 10 वर्ष सङ्घर्ष जोगाङ चाहिँ अब कृषिमा चाहिँ फाइदा छ है, यसलाई अब प्रमाणित चोर्नु बसैले अङ्गा टाँट पल्ट्याप जो अङ्गा चाहिँ अब जस्तै लगानी गर्न नसक्ने